मेरो मम्मीले पनि मलाई धेरै माया गर्नुहुन्छ। म कहिले पनि भेट्न जान्न थिएँ। म भेट्न नजाँदाखेरि मेरो छोरी कहाँ छ भनेर मलाई काठमाडौँ नै भेट्न आउनुहुन्थ्यो कि। अनि मेरो आमा बितेपछि मलाई कति मेरो दिदीबहिनीहरूले बोलाउँछ, मलाई जानु मन लाग्दैन। त्यहाँ गयो भने आमाले राखेको त्यो सबै आमाको सजाएको होइन, त्यो हेरेर अनि म एकचोटि गएको थिएँ। अनि मलाई अहिले जानु मन लाग्दैन। अनि मेरो आमाको फोटो, मेरो आमाले मलाई धेरै माया गर्नुहुन्छ होइन।
नरुनु।
आमा भनेको हामीलाई संसार देखाउने आमा होइन, कति पीडा सहेर बसे हुन्छ।
हो त नि,
आज आमालाई यस्तै सबैजनाको छोराछोरीले माया गरून् होइन। आमालाई रुवायो भने कहिले पनि उनीहरूलाई राम्रो हुँदैन कि, किनकि आमालाई खुसी राख्नुपर्छ।
हो।
आमा भनेको भगवान् हो।
यति राम्रो आमाको छोरालाई हेर्नु त झन्डै कुटेर।
अब कुटे, अब के गर्नु, कुटे पनि अब अगाडि बढो होइन। सबै जनताहरूले हामी नराम्रो मान्छे भयो भने आवाज निकाल्दैन थिए होइन, सबैजनाले आवाज निकाले। म रुँदाखेरि कति मान्छेले त्यो एआरकेलाई केही भयो भने कसले जिम्मा लिन्छ, उसको आमालाई कसले पाल्छ पनि भनेर कति मान्छेहरूले भनिदिए होइन।
यदि बुहारीले मेरो आमाको इज्जत गर्दैन, मेरो आमालाई माया गर्दैन भने त्यो बुहारी मलाई चाहिँदैन, मलाई चाहिँदैन।
हो।
मेरो भगवान् भनेको नि आमा, भगवान्को इज्जत नगर्ने मान्छे मलाई के काम? हामीलाई हुर्काएर बढाएर ताकतिलो बनायो नि त। अहिले मान्छे हान्न सक्छ, काम गर्न सक्छ, पैसा कमाउन सक्छ, कसले गर्दा?
हो त नि,
आफ्नो आमा बाउले गर्दा। त्यो आमा बाउलाई भगवान् बनाएर राख्नुको साटो पूजा गर्छन्, मन्दिर जान्छन् है, पैसा चढाउँछन्, के के गर्छन् होइन, के के नखरा गर्छन् होइन।
हो त नि।
आमा बाउ अब कोही विदेशमा हुनुहुन्छ भने पनि आमा म सन्चै हुनुहुन्छ भन्दा पनि हुन्छ नि, बेला बेलामा कल गरेर आमा बाउ त्यतिमै खुसी हुन्छन् क्या। मेरो बाबाले मेरो सक्सेस देखेको भए कति खुसी हुनुहुन्थ्यो होला। आमा छोराको बोन्डिङ भएको भिडियो, कमेडी भिडियोहरू मान्छेहरूले मन पराउन थाले होइन। अनि त्यसपछि भिडियोहरू एकदम भाइरल भाइरल हुन थाल्यो। मम्मी चाहिँ मेरो लक्की चामै मानौँ है, मम्मी भएको भिडियोहरूमा झन् धेरै भ्युज आउने। म आफूले मैले ऱ्याप पहिला त ऱ्यापै मम्मीले अहिले जुन गाउनुहुन्छ नि त्यो आफूले लेखेर पहिला आफू गाएको हो, त्यसमा मिलियन त पुग्यो होइन।
ए अँ, हो त नि, मिलियन माथि भयो नि।
मेरो चाहिँ मैले गाएको थिएँ मिलियन पुग्यो, मम्मीले गाएको 10-15 मिलियन पुग्यो।
म पनि आमा, उनीहरू पनि आमा हो नि त होइन। उनीहरूको पीडा त म पनि बुझ्छु नि त होइन। त्यति बेला म पनि रुन्थेँ कि बाबु मेरो छोरा भनेर त आमाहरू रुँदाखेरि अहिले पनि मलाई आँसु आउँछ है।
हो
म पनि आमा हो नि त होइन। उनीहरूलाई पनि कति पीडा भयो होला त्यो बच्चा ड्याङ ड्याङ मारिदिँदा होइन।
हो, त्यही त,
तिनीहरूको लागि चाहिँ अहिले खोइ त अब केही छ त हेर्नु।
केही छैन हेर्नु त।
अब घाइते त घाइते भएर बिचरा बिचल्ली भएका छन् होइन, मर्नु त मरिहाल्यो। आखिरमा उनीहरू के गर्न सके त?
मैले जस सपोर्ट गर्नु पऱ्यो भने चाहिँ अहिलेको युवालाई नै गर्छु, पहिलाको नेतालाई गर्दिनँ।
रविप्रतिको भावना तपाईँहरूको?
उहाँ पनि राम्रै हुन्छ जस्तो लाग्छ है। अब कस्तो भित्र के हो त्यो थाहा छैन है, न्युजहरूमा सुनिरहेको हुन्छु।
हजुर,
मलाई पोलिटिक्सको बारेमा खासै त्यो त अहिलेको जो आउनु भइरहेछ नि उहाँलाई नै सपोर्ट गर्छु भनौँ, पहिलाको मान्छेभन्दा अहिलेको मान्छेलाई।
अहिलेको ठिक छ भन्ने म।
पहिलाको भन्दा चाहिँ अहिलेको ठिक छ। आफ्नो आमालाई जति दुःख गर्नुभयो अब खुसी दिन चाहन्छु अनि खुसी दिन्छु, घुमाउन यताउति हरेक ठाउँमा लान्छु मेरो आमालाई हुन्छ नि। जस आमालाई जस दुःख भन्दा नि अहिले जति दुःख पाउनु भएको थियो त्यो बेला, अहिले चाहिँ आफूले मिहिनेत गरेर खुसी दिइरहेको छु। अरूको घर घरमा भाँडा माझेर, लुगा धोएर, सुत्केरीलाई स्याहारेर हुन्छ नि, हरेक चिजहरू गरेर अब मम्मीले मलाई पाल्नु भएको हो।
बच्चैदेखि ज्ञानी थियो कि, एकदमै हेरविचार गर्ने क्या मेरो। यिनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको, मलाई मनपर्छ कोको कोला फेन्टा पेप्सी, यो केटी हावा म चाहिँ सेक्सी। त्यो गाना चाहिँ बोकाहरूको लागि गाइदिएको है, मेरो छोरा त बोका होइन नि फेरि।
मेरो एकदमै लामो प्रयासपछि मैले एकदमै खोजेको आमा छोरा पाएको छु है।
हजुर,
एआरके को त भिडियो धेरै हेर्थेँ म, आमाको झन् म फेरि एआरके को आमा हो कि या त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ कमेडी मात्र गरेर आयो कि भन्ने सोच्थेँ।
thank you.
साँच्चीकै आमै हुनुहुँदो रहेछ। पछि जब इन्टरभ्यूहरू हेरेपछि थाहा पाएँ आमा सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ है।
सन्चै छु।
अहिले छोराको भिडियोहरूमा यति भाइरल हुनुहुन्छ, अझ बाटो हेर्दा नि एआरकेको चाहिँ आमा भन्नुहुन्न होला कि तपाईँ भाइरल आमा हो भन्नुहुन्छ होला होइन?
भाइरल आमा भन्छन्, र्यापर आमा भन्छन्।
र्यापर आमा अहिले त अझ है। यो उमेरमा पनि ऱ्याप हान्न सिक्नुभयो आमा?
म 60 वर्षको भएँ होइन, सबै मेरै छोराले सिकाउँछ मलाई।
ए हजुरको एउटै छोरा उहाँ? ए दुईजना होइन हजुरको छोरा?
नाति एउटा।
ए छोरा एकजना मात्रै हो?
उहाँ चाहिँ मेरो भान्जा हो।
दुईवटा छोरी एउटा छोरा।
ए भान्जा हो, अहिले भाइरल भइराख्ने। ए
उहाँ चाहिँ कस्तो छ भने चाहिँ हाम्रो ऊ सानैदेखि उसको मम्मी विदेशमा गएको, अनि म पनि सानै थिएँ नि त, अनि दाजुभाइ जस्तै हाम्रो रिस्ता भयो क्या, मलाई भाइ भन्ने नै बानी भयो।
ए हजुर। अनि भान्जालाई भाइ भनिदिएको?
अनि हाम्रो कनेक्सन उसले पनि मलाई दाइ भन्छ, हाम्रो कनेक्सनै त्यस्तै खालको छ क्या।
अँ त त्यो थाहा भइरहेछ।
अनि त्यही कारणले मलाई भाइ भान्जालाई भाइ भन्ने बानी भयो, अनि त्यसपछि रिस्ता पनि त्यस्तै छ।
ए आमाको एउटा छोरा एउटा छोरी, ए दुइटा छोरी, दुवै छोरी बाहिर हुनुहुन्छ।
दुईवटा छोरी, एउटा मसँग छ, एउटा हिजो भर्खर गयो
ए कुन देश हो बस्ने?
दुबई।
दुबई है। अब तपाईँ त यतै यति धेरै पपुलर हुनुभयो, अब त विदेशतिर त्यस्तो सोच्नु भएको छैन।
ठिकै छ। छैन, म पहिला पनि सोचेको थिइनँ, किनभने चाहिँ अब मम्मीलाई एक्लै छोडेर किन जानु विदेशतिर, बाहिरको देशमा होइन, मम्मी एक्लै हुनुहुन्छ, बुढी हुनु भइसक्यो, म सहारा बन्नुपर्छ, बरु यही देशमा केही गर्छु भनेर नै बसेँ। यदि म केही नभएको भए 10,000 20,000को स्यालेरीमा मात्रै भएको होइन, म नेपालै बस्थेँ होला।
वाह, कस्तो राम्रो विचार। त्यो मैले पनि त्यही सोच्छु कि विदेश जानै पर्ने अन्तिम बाध्यता मात्रै हो र विकल्प, अन्तिम विकल्प मात्रै हो।
अन्तिम बाध्यता
विदेशमा हामीले ढुङ्गै बोकेर पनि 10-20 हजार चाहिँ कमाउन सक्छौँ होइन?
सक्न त सकिन्छ, तर कति नेपालीहरू ऋणमा हुन्छन् क्या। अब जस्तो यो देशको हालत तपाईँलाई थाहा नै छ, के के भइरहन्छ, अनि त्यही कारणले नै हाम्रो युवाहरू विदेश गएको जस्तो लाग्छ।
तपाईँको बाध्यता, तपाईँ आफ्नो दिदीको नि त्यो एउटा एक खालको बाध्यताको चरण त हो नि त्यो होइन? अहिले तपाईँले जति भिडियो बनाउनुहुन्छ आमा होइन, सबै चर्चामा आउनुको कारण छोरा नै हो।
हजुर।
तपाईँलाई नत्र कसले चिन्थेर होइन यो युगमा पनि। अहिले मोबाइल चलाउन चाहिँ आउँछ आमा हजुरलाई?
आउँछ,
फोन गरेर नै आउँछ? कसले फोन गरेर पनि थाहा पाउनुहुन्छ?
थाहा पाउँछु।
नम्बर पनि आउँछ कि या फोटो हेरेर थाहा पाउनुहुन्छ?
होइन, भिडियो कल गर्छन्, म्यासेजमा कुरा गर्छन्। पहिला त आउँदैन थियो, अब मैले सबै सिकाइदिनु भने अनि सिकाइदिएँ। अहिले चाहिँ अब अरूको भिडियो खोलिदिन्छन्, म्यासेन्जरहरू सबै खोलिदिन्छ।
फेसबुक पनि छुट्टै खोल्दैछन् आमाको?
अब विदेशमा मेरो छोरीसँग पनि म म्यासेजमा कुरा गर्छु नि त।
ओहो हजुर।
पहिला आउँदैन थियो, अहिले चाहिँ खोलिदिएको छ।
कसले, छोराले?
नातिले छोराले जसले पनि खोलिदिन्छन्, खोलिदेऊ भने अनि अहिले सबै खोलिदिएको छ।
ए भाग्यमानी आमा हो क्या तपाईँ त होइन? यो उमेरमा पनि हेर्नु त हामीले संसारका हर कुरा देख्न पाएछौँ। उमेर त आफ्नो ठाउँमा छँदैछ, तर संसारका धेरै नेपालीलाई तपाईँले खुसी पनि बनाउनु भएको छ। एउटै भिडियोले तपाईँको जीवनमा भनौँ न जीवनको यात्रामा एकदम राम्रो पनि गरायो र तपाईँलाई एकदम एउटा एक खालको दुर्घटना पनि पुऱ्यायो होइन? केपी शर्मा ओलीको तस्बिर तपाईँले आगो लगाउनु भयो
मतलब च्याटे
होइन? च्यात्नु भयो है, आगो च्यातेको।
च्यातेको,
आमाले च्यातेको कि छोराले
यसले चाहिँ च्यातेको, मैले चाहिँ के अरे देखाएर नाचेको।
नाचेको है, खुसी भएर है।
खुसी भएर पनि त्यो जस्तो भयो। अब जेन्जीहरू धेरै त्यस्तो गरेको थियो नि त, त्यो पनि एकदम पीडा पनि भयो हामीलाई होइन। अनि त्यही भएर राम्रै हामीले त बनाएको राम्रै उनीहरूकै लाग्यो, अब नबुझेपछि के गर्ने होइन।
त्यसपछि त्यो भिडियो डिलिट गर्नुभयो?
छैन, डिलिट गरेको छैन।
छैन। तपाईँलाई थ्रेड आयो,
आयो, पिटाइ पनि खायो। अब
तपाईँलाई धेरै चोट थियो त्यो बेलामा है, मुखमै अहिले पनि आँखातिर छ तपाईँको चोट
धेरै त मतलब चोट त छैन, हल्का हल्का निशानहरू चाहिँ होला,
निशाना कस्तो छ कि हेर्नु मिल्छ?
निशान तर ठिक भइसक्यो होला। यता अलिअलि यहाँनिर चाहिँ छ, यहाँनिर छ, यहाँनिर छ, त्यही हो।
दागहरू? ए दाग रहेछ।
अब ठिक हुँदैछ। अब
ठिक हुँदैछ। आमाले पछि भिडियो बनाएर मेरो छोरालाई यति नराम्रोसँग कुट्या छ, पाप लाग्छ तिमीहरूलाई भन्नुभएको थियो होइन? तपाईँलाई कति बेला थाहा भयो छोरालाई त्यति धेरै निर्मम तरिकाले कुटेको रहेछ भनेर?
अब यो सधैँ डान्स क्लास सकेर आउने होइन, अनि त्योभन्दा अगाडि चाहिँ हामीले जेन्जीको बारेमा भिडियो बनाएको थियौँ। अब त्यस्तो कुट्छन् भनेर मलाई पनि थाहा भएन। मेरो नाति अगाडिबाट आइसकेको थियो, सधैँ सधैँ सँगै आउँथे होइन।
हजुर।
अनि नाति चाहिँ अगाडिबाट आइसकेको छ। अनि यसले चाहिँ केही सामान अलिअलि किन्नु रहेछ, अनि किनेर चाहिँ आउँदाखेरि अब कस्तो त्यो गल्लीबाट बोलाएछन् अरे। अनि उसले चाहिँ सोचेछ मेरो फ्यानहरू हो कि भनेर सोचेछ, अनि भक्काभक्की हानेछन् है। हानेर अनि पछि दुईजना चाहिँ के हो कसो भनेर आउँदाखेरि सबै भागिसकेका रहेछन् अरे।
बेसरी घाउ भएको अनि तपाईँ त्यहीँ बेहोसै हुनुभयो?
व्यस्त भएन, जस्तो हान्नु चाहिँ धेरै नै हानेको थियो। मेरो ढाडमा चाहिँ निशान थियो, ढाडहरूतिर चाहिँ एकदम दुखिरहेको थियो, अहिले पनि दबाई खाइरहेको छु।
तपाईँले त्यसपछि छानबिन प्रहरीलाई के उजुरी पनि दिनु भएन?
फर्स्ट दिन त हामीले सेफ्टीको लागि भिडियो बनायौँ फर्स्ट दिन, अनि त्यसपछि हामी गएको पनि थियौँ हेराउनको लागि। त्यहाँनिर फेरि सिसिटिभीहरू पनि खासै रहेन रहेछ। अनि मैले चिनेको मान्छे भएको भए हुन्छ नि, मैले यो मान्छेले हानेको भनेर जान नै मिल्थ्यो। अन्जान मान्छेहरू थियो, अनि त्यही भिडियो किन बनाइस् भनेर नै हात हालेको हो नि त।
सिधै?
सिधै त्यो भिडियो किन बनाइस् भनेर, त्यो भिडियो त भाइरल भइसकेको थियो एकै दिनमा। अनि पछि त झन् त्यो पिटाएको न्युज आएपछि सबै दुनियाँभर नै भाइरल भयो त्यो चिजहरू। अनि त्यस्तो हुँदाखेरि अब के गर्नु, अब यो देशमा हुन्छ नि, बोल्दाखेरि पनि पिटा खाइन्छ, केही गर्दाखेरि पनि खाइन्छ। त्यत्रो बच्चाहरू जेन्जीहरूमा, जेन्जी आन्दोलनमा मऱ्यो, हामी पनि गयो, म नि गयो, त्यहाँ भिडियोहरूमा देख्न सक्नुहुन्छ तपाईँहरूले। अब के भन्नु, हामीले खास देश राम्रो हुन्छ, देशको सिस्टम राम्रो हुन्छ, अझै हामी जस्तो मान्छेहरू विदेश जानु पर्दैन, हाम्रो आमा बाउलाई यहीँ खुसी राख्न सक्छ, केही सिस्टमहरू चेन्ज आउँछ भनेर हामी गरे हो नि त त्यो जेन्जी आन्दोलन। अनि त्यो हुँदा पनि के गर्नु, अब त्यस्तो चिजहरूमा त्यत्रो मान्छेहरू मरे, त्यो चिजहरू दिमागमा घुसिरहेको थियो।
त्यो बेलामा तपाईँहरूको मनमा रिस, आवेग, ती नेताहरूप्रतिको आक्रोश थियो नि त। तपाईँले त्यो भिडियोमा प्रयोग गर्नुभयो या प्रस्तुत गर्नुभयो र तपाईँले गरेको प्रस्तुत उनीहरूलाई मन परेन।
मलाई त के लाग्यो भने चाहिँ यत्रो मेरो फलोवर्सहरू छ, मैले केही बोल्दै भने केही राम्रो हुन्छ कि, अब चाहिँ बुद्धि आउँछ कि हामी नेपालीहरूको होइन, अलिकति हुन्छ नि को मान्छेलाई दिने के गर्ने भन्ने अलिकति बुद्धि आउँछ कि, किनकि पुरै सिस्टमै चेन्ज गरिदियो हो नि त एक किसिमले। त्यही पनि पहिलाभन्दा नै नराम्रो भएको जस्तो लागिरहेछ मलाई अहिलेको सिस्टमहरू हेर्दाखेरि होइन। अब त के राम्रो हुन्छ भन्ने एक किसिमले त्यो जेन्जी आन्दोलन हामीले अलिकति जित्दाखेरि खुसी पनि लागिरहेको थियो क्या। अब चाहिँ हाम्रो देशमा केही सुधार होला, केही राम्रो होला, कति नेपालीहरू खुसी पनि थिए, राम्रो सोच्ने, देशको बारेमा सोच्ने मान्छेहरू। तर सिस्टममा अब केही चेन्जै आएन भनौँ, जस्तो छ त्यस्तै छ। अब खासै भन्दाखेरि हामीलाई त ठिकै हो भनौँ है, हाम्रो लाइफ त ठिकै हो, हामीले अलिअलि कमाइरहेछौँ, अलिअलि काम पाइरहेछौँ। आम नेपालीहरूको लागि त्यही हुन्छ नि, जो 10,000 15,000को स्यालेरीमा आफ्नो जीवन पालिरहेको हुन्छ, अलिकति पैसा स्कुलमा जान्छ, अलिकति पैसा रासन पासनमा जान्छ, अलिकति पैसा घर भाडामा जान्छ, अनि आफूसँग केही हुँदैन। काम गर्ने एउटा बुबा हुन्छ होइन, उहाँले नै पुरै परिवारहरू हुन्छ नि, बच्चाको पढाइ हरेक चिजहरू थामिरहेको हुन्छ। अनि त्यही पनि यो देशमा अलिकति सिस्टम राम्रो आओस्, अब त्यही हुन्छ नि, सबैजनाले गरी खान पाओस्, विदेश जानु नपरोस् भन्दाखेरि अब देशको सिस्टम राम्रो हुनको लागि हामी जस्तो भेडा मान्छेहरू चाहिँ हामी हुन्छ नि, हामी भेडाहरू अलिकति अब चाहिँ केही सुधार ल्याएर अलिकति राम्रो बाटोतिर हिँड्नु पर्यो।
भनेको सबभन्दा तपाईँलाई लागेको चाहिँ अहिले पनि ती नेताहरू फेरि टाउको उठाए त्यो ठिक थिएन भन्ने तपाईँलाई लाग्यो हो?
हो, अब के त्यस्तो दुनियाँलाई त्यही लाग्छ जस्तो लाग्छ मलाई चाहिँ खासमा होइन। कुनै कुनै अब कहिलेकाहीँ पैसामा बिकिन्छ मान्छेहरू, पैसा धेरै देखेपछि अब सबै मान्छे बिक्छ भन्ने चाहिँ मिल्दैन, त्यही पनि बिकेको छन् म देखेको चिजहरू है। किनकि त्यत्रो बच्चा त्यत्रो आन्दोलनमा मरेको क्या, त्यसपछि कसरी आफू बिक्न सक्छ, कति घटिया होला त्यो मान्छेहरू क्या। त्यत्रो बच्चाहरू मरेको देख्दा पनि आफूलाई पैसामा बिकाउनु भनेको सानो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ, एकदम घटिया कुरा जस्तो लाग्छ।
ओके, कस्तो कस्तो गहन विषय ल्याउनु भयो। आमालाई पनि रिस उठेको थियो त्यो बेलामा बच्चाहरू मर्दा?
रिस उठिहाल्छ नि त्यो आन्दोलनमा, फर्स्टको आन्दोलनमा मेरो छोरा पनि गएको थियो होइन। अनि त्यो खोइ के ग्यास छोडेको रहेछ होइन, छोडेपछि मेरो नाति र यो गएको थिएँ। अनि यिनीहरू चाहिँ आँखा मिच्दै आएछन् भागेर होइन।
हजुर।
अनि यिनीहरू घरभित्र पसेपछि वहाँनिर फटाफटी गोली चलाएर मान्छे मारिहाल्यो, बच्चाहरू मार्दैछ। पछिबाट त मलाई कस्तो टेन्सन भयो, एकछिन अगाडि नआएको भए यिनीहरूलाई पनि के हुने थियो भन्ने म त कस्तो गाह्रो भयो क्या, डर भयो कि। अब एउटै छोरा है, त्यस्तो ठाउँमा जानुपर्छ मम्मी, बोल्नुपर्छ भनेर गयो। अनि मलाई त झगडा हुन्छ कि जस्तो त मेरो मनमा लागिरहेको थियो। अब त्यस्तोमा त झगडा हुन्छ नि त आन्दोलनमा।
आन्दोलन हो
अनि यो त अब यस्तो आन्दोलनमा पनि हिँड्दैन थियो होइन। फर्स्टचोटि अब यो त्यही सबैलाई राम्रो हुन्छ, राम्रोको लागि बोल्नुपर्छ।
किनभने सामाजिक सञ्जालै बन्द भएको थियो नि त, इभन तपाईँहरूको टिकटक आउने माध्यम बन्द थियो।
बन्द थियो। अनि त्यही भएर बिचरा यो बोल्न गयो। अब बोल्न गएपछि पछिबाट अब त्यत्रो बच्चाहरू मारे है। अब त्यो बच्चाहरू मार्दाखेरि त आमाको काखरी दिँदाखेरि त आमाहरूलाई अहिलेसम्म पनि कस्तो भएको होला भन्नु न। त्यत्रो पाएर हुर्काएर बढाएर पढाएर होइन, त्यसै ड्याङ ड्याङ गोली हानेर मारे। त्यो आमाहरूलाई अहिलेसम्म कति रोइरहेछन्, कति पीडा छ।
हो त।
मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब पनि अब यो आन्दोलन के अरे चुनाव आउँदैछ नि फागुनको 21 गते होइन। अब यहाँ अब यसरी बसेर सबैजना कुरा गरौँ होइन, कसलाई दिँदा राम्रो हुन्छ, छानबिन गरौँ मिलेर चुनाव अगाडि बढाऊँ भन्यो होइन।
को राम्रो छ जनता, त्यो नेताहरू चिनेर भोट दिनु पऱ्यो नि त।
पर्यो पर्यो।
अब जसले मासु भात खान दियो, पैसा दियो, त्यतिपट्टि कुदेका छन्, कुदेका छन्, कुदेका छन्, बाजेका छन्, झगडा गरेका छन्।
त्यतातिर जान्छौँ क्या हामी त, हेर्नु त आमा। तपाईँले जुन दिन छोरालाई त्यसरी कुटेको खबर थाहा पाउनुभयो भनौँ न, छोराको अनुहारबाट चोटै चोट लिएर घरमा आउँदाखेरि त्यो थाहा पाउनुभयो, त्यस बेला तपाईँलाई कतिको गाह्रो भयो?
गाह्रोको त कुरै नगरौँ, म त यस्तो टेन्सन भयो, यस्तो टेन्सन भयो, कति दुःख गरेर हुर्काएको एउटा बाउ बिनाको बच्चा आमाले होइन, दुनियाँको काम गरेर कति गाह्रो भयो होला मलाई। बरु मलाई पिटेको भए पनि हुन्थ्यो नि, किन मेरो छोरालाई यसरी पिटेको भनेर मलाई कस्तो रातभरि कस्तो टेन्सन भयो कि एक झापड नहिर्काइकन हुर्काएको बच्चा होइन, त्यसरी चोटै चोट पाएर कुट्दाखेरि त आमाको मन कस्तो हुन्छ भन्नु त। कति गाह्रो भयो। आज त यसरी कुटे बाटो घेरेर, अब भोलि त यसरी मारिदेलान् कि भन्ने मलाई कति कति दिनसम्म त डरै डरमा बसेँ म, खाना नि खाएन है, टेन्सन भएर। अनि गाह्रो भयो नि, धेरै गाह्रो भयो।
गाह्रो भयो। त्यो भिडियो नबनाउनु पर्ने रहेछ भन्ने भयो हजुरलाई?
मैले त बनाउनु त मन लागेको थिएन मलाई होइन, बनाउनु मम्मी अब यो बच्चाहरूकै लागि हो भनेर आमा छोराले बनाएको हो। त्यति उनीहरूलाई त्यस्तो रिस रहेछ होइन, तर बुझ्ने मान्छेहरूलाई त जेन्जीहरूको बच्चाहरूको लागि नै हाम्रै हो नि त होइन, आफ्नै बुझ्ने मान्छे त राम्रो छ नि त होइन।
ओहो।
त्यही भएर बनाउँदाखेरि अब यसलाई पिटेपछि 10-15 दिन बाहिर निक्लिन पनि सकेन, मलाई पनि टेन्सन भयो होइन। अनि पछि पछि अनि अब चौकीबाट फोन गरिरहेको थियो, सबै मान्छेहरूले हाम्रो सपोर्ट लिइरहेको थिए। अब उसको मम्मी एक्लै छ, उसलाई केही भयो भने कसले जिम्मेवारी लिन्छ, सरकारले जिम्मा लिन्छ एआरकेलाई भन्ने कुरा पनि भयो होइन। धेरै मान्छेहरूले हामीलाई सपोर्ट गरे। अनि पछि अब मान्छे नचिनेपछि कसरी केस गर्ने, अनि केस गर्न चाहिँ हामीले गरेनौँ, मिलेन।
त्यत्तिकै हरायो, त्यो समसुम भयो। तर हेर्नु त, एउटा भिडियो बनाएको भरमा उनीहरूले गोली चलाउँदा चाहिँ ठिक रे।
ड्याङ ड्याङ गोली हानेर मार्दा ठिक भयो त्यस्तो बच्चाहरू होइन। एउटा हामीले उनीहरूकै बारेमा भिडियो बनाउँदाखेरि त्यस्तो गर्छ, नराम्रो मान्छेलाई कुट्छन्, नराम्रो मान्छेलाई केही गर्न सक्दैन।
अब भोट चेन्ज गर्नुहुन्छ?
अब हामी त यहाँ त हामी भोट दिँदैनौँ।
कहाँबाट दिनुहुन्छ हजुरले?
मैले त अब उहाँ गाउँमा हुँदाखेरि दिन्थेँ, काठमाडौँ आइकन त मैले भोट दिएको छैन।
हजुर झापा होइन? तपाईँकै गाउँको नेताको तस्बिर च्यात्नु भयो नि त त्यो बेला। तपाईँको ठाउँबाट त बालेन उठ्ने रे।
बालेनलाई पनि अब पहिला त धेरै राम्रो सोध्थेँ होइन, अब त्यो त्यत्रो जेन्जी मार्दाखेरि भित्र बसेर चाहिँ अलि अलि गाह्रो पनि भयो, चित्त दुखेको छ।
चित्त दुखेको छ तपाईँलाई? के छ, तपाईँ जानुहुन्छ बालेनलाई भोट माग्न?
अब यस्तो हो के भन्दाखेरि नयाँ युवा चाहिन्छ नि जहाँसम्म लाग्छ। अब त्यतिखेर त्यो बालेन दाइले केही सोचेरै नबोले हो कि के हो होइन, त्यतिखेर अहिले पनि हामीलाई चित्त त दुखाएको छ है।
ओहो।
नेपालको अब नेताहरूमा हुन्छ नि मनपर्ने भनेको अब हर्क सम्पाङ अनि बालेन दुईजना होइन, दुईजना नै हो मेरो लागि चाहिँ है। अब दुईजनामा अब जो आउँदा पनि देश राम्रो हुन्छ भन्ने अलिकति त्यही बेटर हुन्छ भन्ने, धेरै त होइन है, अलिकति बेटर हुन्छ कि भन्ने आश चाहिँ हो है। अहिले नै को राम्रो के नराम्रो म भन्न सक्दिनँ,
त्यही त, व्यक्तिवादी त नजाउँ।
तर पहिलाको हेरेर चाहिँ म अहिलेको जो आउनु भइरहेछ नि उहाँलाई नै सपोर्ट गर्छु भनौँ, पहिलाको मान्छेभन्दा अहिलेको मान्छेलाई,
अहिलेको ठिक छ भन्ने म।
पहिलाको भन्दा चाहिँ अहिलेको ठिक छ।
रविप्रतिको भावना तपाईँहरूको?
उहाँ पनि राम्रै हुन्छ जस्तो लाग्छ है। अब कस्तो भित्र के हो त्यो थाहा छैन है, न्युजहरूमा सुनिरहेको हुन्छु, मलाई पोलिटिक्सको बारेमा खासै त्यो त थाहा छैन।
हजुर, त्यही त मैले गम्भीर रूपमा लैन कि तपाईँहरू जहाँ हुर्किनु भयो, जहाँबाट आउनुभयो, अहिले पनि तपाईँहरूको सम्भवतः भोट लिस्ट त्यहीँ होला। तपाईँले यसपालि फर्म भर्नुभयो भोट हाल्ने कि?
यसपालि छैन, अब त्यही सोचिरहेको छु। अब मैले जस सपोर्ट गर्नु पऱ्यो भने चाहिँ अहिलेको युवालाई नै गर्छु, पहिलाको नेतालाई गर्दिनँ।
जसको कारण कुटे खाएको छ, किन गर्नुहुन्थ्यो र अब त तपाईँले होइन?
होइन, यदि कुटा खाए, मैले कुटा खाए पनि उहाँ राम्रो मान्छे भएको भए थिएँ त्यो कुटालाई म स्वीकार्थेँ क्या। अब के भन्नु, अब देशलाई थाहा छ अब के कस्तो हो भनेर उहाँको कमेन्टमै हेर्न सक्नुहुन्छ हजुरहरूले।
त्यही त, तपाईँकै भिडियोमा पनि 99% गाली छ उहाँलाई होइन? ठिक छ, जे होला। अब अलिकति पारिवारिक कुरा पनि धेरै आइसकेको छ, त्यसैलाई नै अलिकति केन्द्रितै गरौँ, किनभने धेरै ठाउँमा तपाईँले भनिरहेकै विषय हो। कति वर्ष हुँदाखेरि यार कि कति वर्ष हुँदाखेरि बुवा गुमाउनु पर्यो?
13-12 वर्षको थियो।
12 वर्ष। अहिले 12, 10, 22, 23 वर्ष हुनुभयो होइन, त्यही 10 वर्ष पहिला उहाँले बुवा गुमाउनु भयो
भयो लगभग।
होइन। त्यो समयमा जस्तो बुवाको कमजोरी के थियो जसले यो लामो यात्रा उहाँले तय गर्नु भएन? तपाईँलाई सोधेँ यार कि
कमजोरी अब के भन्नु, बाबाको बानी चाहिँ हल्का रक्सी खाने हुनुहुन्थ्यो क्या, बाबा रक्सी खाने हुनुहुन्थ्यो। अनि रक्सी खाएपछि त्यही पनि काम चाहिँ गर्नुहुन्थ्यो है, काम चाहिँ एकदम इमान्दार गर्ने, मान्छेलाई हँसाउने होइन। अनि अब तब मम्मी चाहिँ घरमै काम गर्ने, घरहरू हेर्नुहुन्थ्यो, बाबाले यसो घर विचारहरू हेर्नुहुन्थ्यो, घरमा रासन पासन के के चाहिन्छ यताउति हेर्नुहुन्थ्यो। त्यतिखेर पनि कमाइ अब थाहा नै छ देशको हालत होइन, कमाइ धेरै पनि हुँदैन थियो बाबाको। महिनाको स्यालेरी यस्तै 10,000 जति हुन्थ्यो। त्यो ठाउँमा अब घर खर्च, मेरो पढाइको खर्च, दिदीहरू त बिहे गरेर जानु भइसकेको थियो, त्यो खर्च सबै बाबाले हुन्छ नि, बाबाले नै गर्नुहुन्थ्यो। अब जहाँसम्म लाग्छ हाम्रो देशमा अब कति पुरानो मान्छेहरूले चाहिँ, अहिलेको मान्छे कस्तो छ थाहा छैन, मेरो बाबा त पुरानो जमानाको मान्छे, उहाँहरूले चाहिँ अब डिप्रेसनमा आएर त्यतिखेर हुन्छ नि त प्रेसर, फ्यामिलीको प्रेसर, यताउतिको प्रेसर, रक्सीहरू खाने बानी लाग्यो क्या। अब रक्सी यताउति हुन्छ नि, खाने बानी कसरी लाग्यो भनेपछि टेन्सन क्या, टेन्सनमा केही गर्न नसक्ने, अब रक्सी खाने अनि आफ्नो मन हल्का गर्ने। अब चाहे बाबा पनि विदेश जानु पऱ्यो पहिला चाहिँ होइन, विदेश अब अरू देशमा कति जानु भनेर यहीँ गर्छु भनेर गर्नुपर्ने भयो। अब जे होस् त्यही चिजहरूले बाबालाई बिस्तारै बिस्तारै तोड्दै गयो, बाबा बिरामी हुँदै गयो, त्यही चिजले नै मेरो बाबा अब बित्नुभयो भनौँ। एक किसिमले देश राम्रो भएको भए, देशको सिस्टमहरू राम्रो भएको भए त्यस्तो नसाको चिजमा यताउतिको चिजमा फस्नुहुन्न थियो, हाम्रो लाइफ पनि राम्रो हुन्थ्यो होला, हामीले पनि एउटा राम्रो एजुकेसन, राम्रो पढाइ यताउति चिजहरू पाउँथ्यौँ होला।
बाबा फस्नुहुन्न थियो,
झन् अनि बाबा बितेपछि त झन् अब हाम्रो लाइफ नर्क नै भयो, पढाइ पनि बिग्रो, नर्क लाइफै नर्क भएको थियो नि।
पढाइ पनि अल्पत्रमा।
अब नर्क के हो भन्दाखेरि अब त्यति बेला थाहा हुन्छ, हुने बित्नेलाई थाहा हुन्छ नि त, हुनेलाई थाहा हुन्छ। त्यतिखेर अब कसरी हुन्छ हामीले सर्भाइभ गऱ्यौँ। अब जे होस् म त सानै थिएँ, अब मम्मीले झन् कसरी सर्भाइभ गर्नु होला, अरूको घर घरमा भाँडा माझेर, लुगा धोएर, सुत्केरीलाई स्याहारेर हुन्छ नि, हरेक चिजहरू गरेर अब मम्मीले मलाई पाल्नु भएको हो। त्यो चिजलाई अहिले मैले जे त्यही जस्टिस दिँदैछु। अब कसरी हुन्छ आफू सक्सेसफुल भएर देखाउने, आफ्नो आमालाई जति दुःख गर्नुभयो अब खुसी दिन चाहन्छु अनि खुसी दिन्छु, घुमाउन यताउति हरेक ठाउँमा लान्छु मेरो आमालाई हुन्छ नि। जस आमालाई जस दुःख भन्दा नि अहिले जति दुःख पाउनु भएको थियो त्यो बेला, अहिले चाहिँ आफूले मिहिनेत गरेर खुसी दिइरहेको छु।
ओके, तपाईँको मेहनतले आमा खुसी हुनुहुन्छ। आमा, तपाईँ जुन बेलामा एक्लो हुँदै हुनुहुन्थ्यो, छोराहरू त तपाईँको साथमा थिए, तर तपाईँ जसको लागि भनेर सिउँदोमा सिन्दुर लगाएर घरमा आउनु भएको थियो, उहाँ नै तपाईँको साथबाट सधैँको लागि बिदा हुनुभयो होइन? त्यसपछिको जीवन कस्तो रह्यो?
त्यसपछिको जीवन त अब कति दुःख कष्ट भयो भयो। अब जस्तो दुःख कष्ट परेर आए पनि है, तर म यस्तो भए पनि मैले जिन्दगीमा हार चाहिँ खाइनँ है। म अगाडि बढेँ, मुटु दह्रो थियो मेरो, कति कमजोर कहिले भइनँ होइन।
छोराहरूको अनुहार हेर्दा घरमा छोरा मान्छेको अझ श्रीमान खम्बाको खम्बा साथमा नहुँदा कतिको रुनुहुन्थ्यो?
रुन्थेँ नि, कति रुन्थेँ रुन्थेँ, अब बाहिर रोएर देखाउन मिल्दैन थियो होइन। अब भित्र त कति रुन्थेँ रुन्थेँ नि, अब देखाएर पनि कोही माया गर्ने पनि हुन्छन्, कोही टिका पऱ्यो भन्ने पनि हुन्छन् होइन। त्यो त अब आफूलाई मात्रै थाहा हुन्छ होइन। रुएर पनि के गर्ने, अब फेरि बच्चालाई तनाव हुने होइन। सधैँ रुयो भने पनि अब बच्चालाई तनाव हुन्छ नि त। अनि धेरै रुन्न थिएँ म, रुन त रुन्थेँ, यो सुतेपछि चाहिँ रुन्थेँ बरु के।
ए
यसले त बच्चैदेखि मलाई फकाउँथ्यो कि खालि, अब मम्मीलाई टेन्सन हुन्छ, रुने हो कि सुत्ने हो कि भनेर तिन चारचोटि हेर्ने, अनि जा न जा म सुतिहाल्छु नि। बच्चैदेखि ज्ञानी थियो कि, एकदमै हेरविचार गर्ने क्या मेरो। अब मम्मी राति रुन्छ कि के गर्छ भन्ने तिन चारचोटि ओछ्यानमा आएर हेर्छु, अनि जा न जा म सुतिहाल्छु नि भन्दै। अनि अब यो सुतिसकेपछि चाहिँ अब एकछिन अब आफूलाई त कति पीडा हुन्छ नि त होइन। अब छोरा कसरी पढाउने कसरी पढाउने, भाडा कसरी तिर्ने, कसरी खाने, अब माइती जाऊँ भने पनि बुवा आमा हुनुहुन्न थियो है। अनि धेरै गाह्रो थियो जिउनलाई त, धेरै गाह्रो। तर गाह्रो भए पनि मैले हिम्मत चाहिँ हारिनँ होइन। धेरै सबैको काम गरेर छोरालाई हुर्काएँ। छोरो पनि ज्ञानी भयो, आमाको दुःख बुझ्यो होइन। सायद भनौँ भने यस्तो छोरा त अब कसैको पनि हुँदैन होला। मेरो छोरा साह्रै ज्ञानी भएर अहिले माया गरेछ, धेरै माया गरेको छ मलाई। अहिले जस्तो खान्छु भने पनि, जहाँ जान्छु भने पनि सँगै लान्छ, हिँडाउँदैन, माया गर्छ। यस्तो खान्छु है म भन्यो भने कोठामा ल्याइदिन्छ होइन। धेरै माया गर्छ अहिले मलाई।
दुःखपछिको सुख पनि रहेछ जीवनमा आमा?
दुःखपछिको सुख आउँछ जस्तो लागेको थियो नि, तर आउँदो रहेछ।
आउँदो रहेछ।
आफूले परीक्षा गरेपछि होइन, परीक्षाको फल पनि मैले अहिले पाएँ। धेरै परीक्षा गरेँ मैले यिनीहरूलाई हुर्काउनको लागि होइन, गरे तापनि अहिले सुखको दिन पनि आउँदो रहेछ भन्ने जस्तो पनि आफूलाई अहिले एकदम लाग्न थाल्छ।
लाग्न थाल्यो। आज छोराको यति धेरै शुभचिन्तक छन्, सबैले मन पराउँछन् होइन?
धेरै सबैले मन पराउनु भन्दा पनि अब मलाई चाहिँ भगवान्ले अब तेरो एउटा जिन्दगीको सहारा यही छोरा भनेर दिएको जस्तो लाग्छ कि। यसकै मुख हेरेर बाँचेँ है, यसले नै मलाई हाँस्न सिकायो, बाँच्न सिकायो, नाच्न सिकायो, बोल्न सिकायो, हरेक कुरामा ट्यालेन्ट बनायो। यस्तो 60 वर्षको गाउँको आमालाई पढे लेखेको छैन होइन, कसैले बनाउन सक्छ?
सक्दैन।
सबै हरेक कुरा छेउमा राखेर बोल्नलाई, गाना गाउनलाई सबै मेरो छोराले सिकाउँछ मलाई।
जे कुरा जानिरहनु भएको छ होइन, छोरा आमाका लागि नै अलिक प्यारो पनि हुन्छन् होइन, त्यसै पनि र तपाईँका लागि एउटा सहारै भएर बसिरहेको हिसाबले पनि आज छोराको चर्चाले होइन आमाको मन चाहिँ कतिको आनन्दित हुँदो रहेछ?
आनन्दी भन्दा नि, आनन्द भन्दा नि धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ। अब अगाडि त यसले नै बढाएको मलाई होइन, बोल्न, हाँस्न, नाच्न ट्यालेन्ट बनाएको यसैले हो।
हजुर।
तर अहिले बाटोमा नि धेरैले चाहिँ मलाई नि ढोग्छन् कि एआरकेको मम्मी, एआरकेको मम्मी, दादा कहाँ हुनुहुन्छ भन्छन् होइन। अनि अब आमा हजुरको मुखबाट सुन्छु, एउटा ऱ्याप गाइदिनु न भन्छन् होइन। मैले नि गाएको मोबाइलमा हेर न, अहिले मलाई रुगा लागेको छ, अलिक गाह्रो छ।
हजुर।
उनीहरूलाई बाटोमा पनि मैले गाइदिनु पर्छ कि मेरो ऱ्याप चाहिँ धेरैले मन पराए होइन।
ए हजुर।
अब ऱ्याप पनि यसैले मलाई गाउन सिकाएको, अब कसरी ऱ्याप गाउने भन्ने जस्तो लाग्छ आफूलाई होइन।
हजुर।
यसरी नै छेउमा राख्ने अनि मलाई सिकाउने यसले।
ए हो, भनेको तपाईँलाई जति ऱ्यापहरू आएको छ छोराले सिकाएको हो।
सबै मेरै छोराले सिकाउँछ मलाई।
ए ओके। अब तपाईँलाई सोधेँ मैले, यस्तो राम्रो तपाईँको लाइफमा होइन यति राम्रो भइरहेको छ, के के सामान्य विषयले पनि कन्ट्रोभर्सी भइरहेको छ कि होइन, तपाईँको जीवनको एउटा कन्ट्रोभर्सी त्यो भइदिइहाल्यो, त्यस्ता कन्ट्रोभर्सीहरूले तपाईँलाई गाह्रो बनाएको छ अरू?
हजुर हो त। अब होइन, मलाई पनि फर्स्ट टाइम है त्यस्तो कन्ट्रोभर्सी भएको। म यस्तो कन्ट्रोभर्सीहरूबाट टाढै बस्ने मान्छे हो। अब यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ। अब लाइफमा अब यो यस्तो पनि हुँदो रहेछ।
हजुर।
आफू त अब आमालाई खुसी पार्ने सपना बोकेर हिँडेको मान्छे है। लाइफमा केही हासिल गर्नु थियो, केही चिजहरू ठुलो गर्नु थियो होइन, तर यस्तो कन्ट्रोभर्सी गरेर हुन्छ नि सक्सेसफुल हुनु थिएन क्या। अब भयो, तर मान्छेहरूले जे होस् खुसी लाग्यो मलाई चाहिँ, जनताहरूले सपोर्ट गर्नुभयो क्या। कति मान्छेहरूलाई त अब सपोर्ट आउँदैन नि त, तैँले किन यस्तो चिज गरिस्, यस्तो किन गरिस् भनेर।
ओहो त।
हेट पनि आएको थियो, सपोर्ट मात्रै होइन हुन्छ नि, हेट पनि आएको थियो। कति मान्छेले मलाई हुन्छ नि मारिदिन्छु तँलाई, जहाँ भेट्यो तेरो खुट्टा भाँचिदिन्छु, कति कमेन्टै गरेर, मेसेजै गरेर, मलाई कलै गरेर मेरो नम्बर लिक भएको थियो नि त। मेरो डान्स क्लास पनि चलाउँछु, डान्स क्लास चलाउँछु।
ए हजुर।
अब डान्स क्लासमा अब मैले नम्बर छोड्नुपर्ने हुन्छ आफ्नो हुन्छ नि, त्यतिखेर अब नम्बरहरू कल गरेर हुन्छ नि, तँलाई जहाँ भेट्यो त्यहाँ पिट्ने मात्रै होइन, अब तँलाई हामीले भेट्यौँ भने तँलाई मारिदिन्छु, तेरो ग्लास यताउति फालिदिन्छु होइन, त्यस्तो चिजहरू भने त। अब त्यही पनि मम्मीलाई मैले भन्न, अब जे होस् थाहा त मलाई, जे होस् मलाई सपोर्ट गर्नुहुन्छ जनताहरूले, किनकि मैले नराम्रो काम त गरेँ होइन, अहिलेसम्म राम्रो कामै गर्दै आएको छु र आउनेवाला दिनहरूमा पनि राम्रो कामै गर्छु। मैले जति कमाएँ भने पनि जे होस् मलाई लाग्छ कि मैले जनताहरूकै लागि हुन्छ नि केही ठुलो मान्छे बनेँ भने पनि जनताहरूलाई हेल्प गरेर यताउति चिजहरू गरेर समाज सेवा गरेर हुन्छ नि आफूलाई अगाडि बढाउने छु। किनकि मेरो मम्मी जस्तो धेरै मान्छेहरू छन् क्या यो संसारमा, अझै मेरो मम्मीभन्दा पनि दुःख पाएको मान्छेहरू अझै कति छन्। किनकि अहिलेको जेनेरेसनको बच्चाहरूले चाहिँ छोराछोरीहरूले आफ्नो आमा बाउलाई बोझ सम्झिँदो रहेछ। किनकि मैले देखेको कुरा है, देखेको कुरा एउटा आमा है, उसको अब के भयो भने चाहिँ हेल्थमा अब प्यारालाइज भएछ, अब प्यारालाइज जस्तै मतलब हुन्छ नि शरीर हुन गएछ, बुढी बुढेसकाल लागेपछि।
हो त।
पहिला त अब टकटक हिँड्ने मान्छे होइन, छोराछोरीलाई राम्रो जे चिज चाहियो माया गर्ने मान्छे आमा, एउटा आमा अहिले त्यो आमा हिँड्न नसक्ने हुन्छ नि, घाम तापेर यस्तो यस्तो गरेर त हुन्छ नि त, यस्तो यस्तो चिजहरू भएको क्या, त्यो प्यारालाइज जस्तै त्यस्तो चिजहरू भएको आमा त अहिले छोराछोरीहरूले त्यो आमाको केयरै गर्दैन रहेछ, कराउने रहेछ, यो बुढी बौलाइसक्यो, यो बुढीलाई कहिले मबाट टाढा हुन्छ, कहिले मबाट टाढा जान्छ भनेर त्यसरी त्यस्तो नजरले हेर्ने क्या छोराछोरीले अहिले।
ओहो।
जब म त के भन्छु भनेपछि जब त्यो छोराछोरी हिँड्नै सक्दैन थियो, तिनीहरू पनि ए ए गरेर रुन्थे, के के गर्थे, त्यही पनि आफ्नो आमा बाउले हुन्छ नि त्यो बच्चालाई कति माया गर्थे, दुध खुवाउँथे, खाना गर्थे, रुँदा पनि हुन्छ नि पिर गरिदिन्थे। तर त्यो आमा बाउहरू बुढाबुढी भएपछि अब हुन्छ नि यस्तो भएपछि त्यो छोराछोरीहरूले सराप्ने रहेछ, कराउने रहेछ, कति खोक्छ, कति के के गर्छ भनेर क्या।
कहिले मर्छ छिटो भनेर होइन?
त्यस्तो चिजहरू देख्दाखेरि है यस्तो नराम्रो लाग्ने कि दाइ के भन्नु, कसरी बिर्सिन सक्छन् क्या बच्चा बेला। यसो सबैजनालाई सोच भन्छु क्या, हामी पनि त्यस्तै थियौँ, त्यो हुन्छ नि प्यारालाइज भए जस्तो, हिँड्न नसक्ने, बोल्न नसक्ने, खान नसक्ने, हाम्रो गुमुतहरू सबहरू केही सब चिजहरू हाम्रो आमाहरूले बाउहरूले सोधिदिएर हुन्छ नि हामीलाई हुर्काएर बढाएर ताकतिलो बनायो नि त।
सही हो। आमाले सोधिदिने होइन?
अहिले मान्छे हान्न सक्छ, काम गर्न सक्छ, पैसा कमाउन सक्छ, कसले गर्दा?
हो त नि,
आफ्नो आमा बाउले गर्दा। त्यो आमा बाउलाई भगवान् बनाएर राख्नुको साटो पूजा गर्छन्, मन्दिर जान्छन् है, पैसा चढाउँछन्, के के गर्छन् होइन, के के नखरा गर्छन् होइन।
हो त नि,
तर आफ्नो भगवान् जुन जन्मदेखि यो संसारमा ल्याए उहाँहरूको लागि चाहिँ के छ अहिले? वृद्धाश्रम, पशुपति, कहिले मरोस्, उहाँहरूको लागि केही नगर्ने, त्यस्तो नहुनु क्या, त्यस्तो नहुनु। रियल भन्छु, हाम्रो भगवान् भनेको नै आमा बा हो। आमा बाउलाई पूजा गर्न नसके नि कदर गर्नु, आमा बाउलाई जे होस् माया गर्नु, त्यतिमै खुसी हुन्छन् आमा बाउ। अब कोही विदेशमा हुनुहुन्छ भने पनि आमा म सन्चै हुनुहुन्छ भन्दा पनि हुन्छ नि, बेला बेलामा कल गरेर आमा बाउ त्यतिमै खुसी हुन्छन् क्या। बस त्यति खुसी दिनु आमा बाउलाई, त्यतिमै खुसी हुन्छन्। बस आमा बाउको हुन्छ नि हेल्थ हेर्नु, बिरामी छ कि सन्चो छ कि छैन होइन, धेरै गर्नु पर्दैन, अलिकति पैसाले हुन्छ नि आमा बाउ सन्चो छ कि छैन, आमा बाउले खाना खाए कि खाएनन् त्यही सोधिदिनु, त्यही कदर गरिदिनु।
हो त नि,
I love you भनेर गर्लफ्रेन्ड जसरी हुन्छ नि चुप्पै खाएर हिँड्नु पर्दैन क्या आमा बाउलाई, बस त्यति मात्रै गरिदिनु भन्छु। त्यो वृद्ध आश्रममा त्यो पशुपतिमा नलग्नु होला, कति मन दुख्छ होला। त्यो जुन त्यो पशुपतिमा हुन्छन् आमा बाउहरू, वृद्ध आश्रममा हुन्छन् होला, आफ्नो बच्चाले अबै मैले चोट लाग्दाखेरि कति दबाई गरिदिन्थेँ यताउति भन्ने सोच्ने बाबुआमा होइन। अहिले त्यही छोराछोरीले आफ्नो बाबुआमालाई पशुपतिमा लग्दाखेरि तिनीहरूको मन कस्तो भइरह होला।
ओहो सही,
म चाहिँ भन्छु कि जो मबाट इन्सपायर भइरहेछ, जो हुन्छ नि, आमा बाउ नै भगवान् हो क्या। भगवान् भनेको नि आमा बाउ हो, किनकि हामीलाई संसारमा ल्याउने त हाम्रो आमा बाउ हो। भगवान्भन्दा अगाडि हामीले आफ्नो आमा बाउको मुख देखेको हुन्छ।
ओहो सही
हाम्रो आमा बाउलाई जे होस् माया गर्नु है, सम्मान गर्नु, जे होस् थर्काएर नबोलिदिनु क्या। अब कति बच्चाहरूले देखाएको छु क्या मैले, त्यो मेरो साथीहरूले नि आमा बाउले कस्तो डिसरेस्पेक्ट गरेर बोल्छन् क्या, हुन्छ नि। अहिलेको जेनेरेसन भनेको है, पहिला कस्तो बोल्थ्यो थाहा छैन है, अहिलेको जेनेरेसनको बच्चाहरूले चाहिँ मैले देखेको कुरा आमा बाउले कस्तो हेपेर बोलिदिने, थर्काएर बोलिदिने होइन, त्यस्तो चिजहरू छ।
हो त नि,
म चाहिँ जो मेरो भिडियोहरू हेरिरहेको छ, यो अहिले सुनिरहेको छ, आमा बाउलाई यसो इज्जतले बोल्नु, यसो माया गरेर बोल्नु, यति खुसी हुन्छन् आमा बाउ होइन, चाहे जस्तो नै होस् आमा बाउ है। जस मेरो त मेरो मम्मी त मेरो लागि भगवानै हो क्या, म त भगवान् जसरी नै राख्छु
किनभने बुवाको माया पनि मम्मीले दिनुभएको थियो।
सबै।
अब मैले यहाँ जोड्न चाहेको यार के होइन, तपाईँ सबै चिजमा सक्सेस हुनुहुन्छ, आज नचिन्ने नेपाली छैन, सबैजनाको प्यारो हुनुहुन्छ, यो खुसी बुवासँगै साट्न पाएको भए भन्ने हुन्छ।
हजुर हो त। आहा कति हुन्छ नि, अब मेरो बाले मेरो सक्सेस लाइफै देख्नु भएन क्या। अब यस्तो अब यो इमोसनल हुन्छु होइन, अब के भन्नु अब यो कुराहरू है। मेरो बाबाले मेरो सक्सेस देखेको भए कति खुसी हुनुहुन्थ्यो होला। म सम्झिन्छु मेरो बाबाले अब जति कति दुःख गर्नुभयो होला, यताउति चिजहरू सबै सम्झिन्छु। अब मेरो बाबाले पनि मेरो सक्सेसफुल लाइफ देख्न पाएको भए कति खुसी हुनुहुन्थ्यो होला। अब उहाँले त देख्न पाउनु भएन, त्यही पनि मेरो लागि अब बाउ आमा भनेको नै मेरो मम्मी नै हो है, सबै चिज भनेको नै मेरो मम्मी नै हो। त्यही भएर मेरो मम्मीलाई म भगवान् जसरी राख्न चाहन्छु। यति मिहिनेत गर्छु, यति मिहिनेत गर्छु, चाहे आर जति खाओस् होइन, अब मेरो आमाको लागि हुन्छ नि धेरै चिजहरूमा मिहिनेत गर्न चाहन्छु। दुनियाँको अगाडि देखाउन चाहन्छु कि छोराले यस्तो पनि गर्न सक्छ, एउटा आमाको लागि एउटा मिसाल बनेर देखाउन चाहन्छु। मेरो मम्मीको लागि म यति धेरै मिहिनेत गर्न चाहन्छु कि सोच्नु कि चाहे जति दुःख होस् मलाई मात्रै होस् कि मेरो आमालाई कहिले पनि अलिकति पनि दुःख नआओस् क्या।
ओके आमा, आज छोरा जहाँ छन् होइन, यो स्थान त्यति बाले अर्थात् तपाईँको हस्बेन्डले देख्न पाएको भए भन्ने लाग्छ तपाईँलाई?
लाग्छ नि,
बाको पनि भन्ने कुरा हुन्थ्यो होला नि, छोराको प्रगति हेर्न पाए हुन्थ्यो भन्ने खालको कहिले भन्नुहुन्थ्यो?
हुन्छ
के भन्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो। अब त्यति बेला त अब सानै नै थियो है, कहिले ठुलो होला, अब कहिले राम्रै मान्छे बन्ला भन्ने।
भन्नुहुन्थ्यो। आज यति बेला चाहिँ यो समयमा सँगै बसेर बोल्न पाएको भए होइन, श्रीमान छोरा म सँगै हुन पाएको भए भन्ने हुन्छ?
हुन्छ नि अब आफ्नो भाग्यको खेल कर्म है, के गर्नु। एउटा लोग्ने भनेको पनि भगवानै जस्तो होइन। अब लाग्छ नि अरूको देख्दाखेरि, सबैजना मिलेर हिँड्दाखेरि त्यस्तो त लाग्छ नि, नराम्रो लाग्छ।
अरूसँगै हिँडेको देख्दा चाहिँ नरमाइलो लाग्छ। सँगैको साथीहरू पनि होइन, अहिले पनि त तपाईँसँगै पढेका या नपढे पनि तपाईँसँगै हुर्केका चेलीहरू दिदीबहिनीहरू को सिउँदो पुछिया छैन होला।
छैन।
तपाईँको सिउँदो पुछियो अकालमै भनौँ न, 40-50 वर्षको उमेरमै होला सायद होइन। त्यो भनेको बुढो उमेर होइन, अझ वैश्य उमेरमा श्रीमान गुमाउनु पर्यो। छोरी मान्छेलाई हेर्ने दृष्टिकोण कस्तो हुन्थ्यो समाज?
कस्तो छोरी मान्छेको जिन्दगी छ सोच्यो भने है। तर मेरो यस्तो भए पनि अरूको चाहिँ नहोस् है। मलाई चाहिँ लाग्छ अब जति मलाई दुःख पीडा भए पनि होइन, अरूलाई चाहिँ त्यस्तो नहोस् जस्तो लाग्छ। तर मलाई भन्दा बेसी अरूलाई पनि छ कि, त्योभन्दा पीडा अरूलाई पनि छ होइन। जस्तो पीडा भए पनि अब छोरी मान्छे भनेको चाहिँ अब धरती नै हो कि, धरतीलाई अब थिचे पनि कुल्चे पनि जे गरे पनि होइन, हरेक पीडा सहेर बस्नुपर्ने रहेछ छोरी मान्छे भएर। तर अहिले त अब कोही बस्छन् पनि कोही बस्दैनन् पनि है। अहिले पहिलाको जस्तो चलन पनि छैन नि। अब कुनै अब बुढा नहुने मान्छे पनि आफ्नो छोराछोरी स्याहारेर बस्छन्,
कोही बस्दैन, बिहे गरिहाल्छन्।
कोही बिहे गरेर बच्चा छोडेर हिँड्छन् होइन। अहिले त त्यस्तो छ। तर मैले चाहिँ मेरो बच्चाहरू छोडेर
अरू सोच्दै दिमागमै तपाईँको अरू आएन।
आएन होइन। म त बच्चा त छोड्नै नसक्ने, छोड्ने मर्ने, मर्न त खोजेको पनि थिएँ है, खोजेको थिएँ कति अब पीडै पीडा हुने है।
ए मर्न नै खोज्नुभयो।
अब कसरी बाँचौँ के गरौँ आत्तिन्थेँ पनि होइन। न माइतीको सहारा छ न बुढाको सहारा। छोरीहरू त अब दुइटा मेरो बिहे गरेर गइसकेको थिएँ, तर गए पनि उनीहरूले पनि हेल्प गरे। बाबा नहुँदाखेरि बेला बेलामा पैसा पठाइदिन्थे, हेल्प गर्थे होइन। अब यो त सानै थियो, कमाउन त्यति बेला त सक्दैन थियो। यसले पनि दुःख गर्यो। यसले फर्स्टमा सिकेको भनेको एलिस राईसँग डान्स सिकेको हो। त्यति बेलामा मैले महिनाको 1000 तिरेर यसलाई सिकाउँथेँ होइन। अनि यसले त्यहीँ सिक्यो, त्यहीँ सिकायो, जुन ठाउँमा सिक्यो त्यही ठाउँमा सिकायो।
ए
अनि पछि यसको एलिस सर छ भने यसले भिडियोहरू पनि थुप्रो बनाएको छ होइन। अहिले उहाँले छोड्नुभयो, अर्कै सरले लिएपछि अनि यसले छोडेर अहिले चाहिँ आफैले खोलेको छ, आफैले खोलेछ, अहिले आफ्नै छ, आफैले सिकाउँछ,
ए हजुर, राम्रो कमाउँछन्,
राम्रै छ अहिले।
राम्रै छ। विदेश जानु परेन, त्यही हो।
परेन विदेश त जा भनेको थिएँ मैले होइन, भनेको मैले त्यति बेला त अब कस्तो टेन्सन पनि भयो होइन।
ए जाने भन्नुभयो,
अब हेर छोरा, सबैभन्दा ठुलो पैसै रहेछ, पैसा छ भने सबैले हेर्दा रहेछन्, पैसा छैन भने कसैले हेर्दैन रहेछन्। त विदेश जा, म नागरिकता पासपोर्ट बनाइन्छ अनि विदेश जा भनेको। अनि यसले बच्चैदेखिको यसको चाहिँ युट्युबरै बन्ने सपना थियो कि बच्चैदेखिको। अनि यसले पढ्न मम्मी अब यहाँ गर्दैछु, अब यहाँ केही गर्न सकिनँ भने पछि विदेश पनि जाम्ला नि भनेर भन्यो होइन। अनि त्यहाँदेखि मैले अब यसो सोच्दाखेरि अब एउटै छोरा छ, अब जिन्दगीको सहारा भनेको एउटा छोरा छ, अब विदेश पनि के पठाउनु, त्यस्तो मान्छे पनि कति मरिरहेको हुन्छन् मारिरहेको हुन्छन् भन्यो नि। त्यहाँदेखि मैले यसलाई जा पनि भनिनँ,
ऊ पनि जाने कुरा गरेन।
जाने कुरा मलाई छोड्ने कुरा चाहिँ यसले नगरेको। अब मम्मी बुढी भइसक्यो, एक्लै छ, अब मलाई छोडेर जान चाहिँ यसले नसकेर मन गरेन। मैले चाहिँ पठाउने खोजेको थिएँ, मानेन।
देशको अवस्था पनि त्यस्तै थियो नि त फेरि।
थियो, धेरै थियो, धेरै थियो। आमा छोरा त कसरी बाँच्यौँ, कसरी हाँस्यौँ, कसरी नाच्यौँ, कसरी यहाँसम्म आयौँ भन्ने त अहिले म यो सपना हो कि विपना जस्तो लाग्छ कि मलाई। आफू अब गाउँमा है दुःख गरेर बसेको मान्छे यस्तो ऱ्याप गाउने, हरेक हरेक बाटोमा गाउने होइन। अब भित्र सिकाउँछ, बाहिर फेरि नाचेर मैले गाउनुपर्छ, सबै गर्न सिकायो। तर मैले गरेँ पनि यसले सिकाए अनुसार। अहिले त अब धेरै राम्रो छ, धेरै राम्रो। अब पैसा ठुलो भन्दा पनि अब देशभरि चिन्नु नै ठुलो कुरा हो।
ठुलो कुरा हो।
जस्तो अब
त्यो पैसा त आफै आउँछ अरे क्या आमा। यता यता हामी अरूलाई केही दिन सक्यौँ भने अरूले तपाईँलाई आफै दिन्छ अरे भन्ने हामी सुन्छौँ नि त होइन। नहुनेले पनि दिँदाखेरि हुनेले पनि दिन्छ अरे कि नहुनेलाई।
अनि अहिले त अब यसलाई पनि भन्थेँ मैले, छोरा हरेस खानु हुँदैन, जसरी भए पनि अगाडि बढ्नुपर्छ, मिहिनेतको फल एक दिन अवश्य पाइन्छ भन्थ्यौँ। आमा छोरा खाइ नखाइ गरेर गर्थ्यौँ है, नाच्थ्यौँ गाउँथ्यौँ बोल्थ्यौँ। अब बोल्दा बोल्दै अब जस्तो देशैभरि अब हँसायौँ पनि चिनायो पनि होइन, सबै खुसी पनि भएका छन्। राम्रो छ अहिले,
अब तपाईँलाई छोरा ब्याक हुनु पर्दैन भन्ने त तपाईँको मनमा परिसकेको छ होइन? छोराको यो राम्रो भइरहँदाखेरि यही प्रगति हेरेरै मर्न पाऊँ भन्ने हुन्छ नि आमाको त होइन?
खुसी लाग्छ। अब मर्नुभन्दा अगाडि अब मेरो छोराले पनि केही गरी खाओस् होइन। अब म पनि अब 60 वर्षको उमेर त भइसक्यो होइन। अब मर्न त एक दिन सबैजना नै मर्ने होइन, कसरी के गरेर हुन्छ। तर म बाँच्दैखेरि मेरो छोरा चाहिँ अगाडि बढोस्, केही यसले पनि गरोस् भन्न मन त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके,
जस्तो मैले अब दह्रो खुट्टा टेकेर मैले यसलाई अगाडि बढाएँ नि त, हरेस खाइनँ, दुःख गरेर मान्छे।
तपाईँ खास दुःख चाहिँ के के गर्नुभयो त्यो दिन?
दुःख त के कुरा गर्नु, दुःखको कुरै नगर्नु।
काम के के थियो तपाईँले गर्ने
काम त अब के थियो र, अब त्यही घरको काम गर्ने, अरूको घरमा लुगासुगा धुने।
अरूको घरमा?
मैले यसलाई पाल्नुको लागि चाहिँ सुत्केरी पनि स्याहारेँ कि। त्यो बेलामा पनि सुत्केरी, अहिले त 30,000 40,000 दिन्छन् सुत्केरी स्याहारेको है। त्यो बेलामा कस्तो स्थिति थियो होला, 3,000मा मैले स्याहारेको सुत्केरी, 3,000मा। त्यस्तो काम पनि मैले गरेँ। अहिले त अब गरे अनुसार भगवान्ले हेरिराखेको छ।
3000मा काम गरेको है?
अनि सुत्केरी स्याहारे अहिले कति 30-40 हजार लिन्छन्।
लिन्छन् लिन्छन्, न त जाँदै जान्न म सक्दिनँ भन्ने।
अनि म त छैन त के गर्ने होइन, पैसा कमाउनलाई पैसा तिर्नलाई कति गाह्रो हुन्छ भन्नु त। त्यो पनि 3,000 पनि 3 लाख जतिकै भयो त्यो मेरो लागि त नभएको बेला।
ए के अहिले चाहिँ तपाईँको महिनामा कति जोगाउन सक्नुहुन्छ?
साँच्चै भन्दाखेरि रिसेन्टली चाहिँ अहिले चाहिँ मलाई अफरहरू पनि धेरै आइरहेको छ, म्युजिक भिडियो गरिरहेको छु, त्यहाँबाट पनि पैसाहरू आइरहेको हुन्छ।
हो देखेँ
अनि अहिले धेरै जोगाएको छु। मतलब मैले त्यति बेला मैले पनि जब गर्थेँ, त्यतिखेर मेरो 10,000 15,000 स्यालेरी हुन्थ्यो भने अहिले मेरो 2 लाखभन्दा माथि नै मैले कमाइरहेको छु, माथि कमाइरहेको छु नेपालमा बसेर।
2 लाख माथि हेर्नु त नेपालमा बसेर भने जग्गा सग्गा आमाको लागि किन्नुभयो?
साँच्चै। अब जग्गा भन्दा नि मैले
घरै किन्ने हो?
अहिले तपाईँलाई नढाँटी भन्दाखेरि ऋणमा छु क्या म।
ए
ऋणमा अब जुन पहिला हाम्रो त्यो ऋणहरू थियो नि, अहिले ऋणै तिर्दैछु। अहिले त्यही ऋण तिरेरै हाम्रो गइरहेको छ जिन्दगी। अनि त्यही कारणले मम्मीको अहिले सुनहरू पनि बनाउन सकेको छैन, अनि दाँतहरू जुन हालिदिन्छु भनेको छु त्यो पनि सकेको छैन क्या। ऋण अब त्यतिखेर ऋणहरूमा ऋणमै गयो क्या मेरो मम्मीको सुन चाहिँ सिक्री थियो, ऋणमै गयो।
ला
अहिले त्यो ऋणहरू तिर्दैछु। अब त्यतिखेर ऋण पनि पऱ्यो नि त, अब लकडाउन यताउति हुँदाखेरि थाहा छ नि तपाईँलाई लकडाउन कति भयो भनेर।
थाहा छ।
हामी जस्तो गरिब मान्छेले अब पैसा नै हुन्छ नि, मिहिनेत गरेर कमाउने मान्छेले घर भाडा यताउति चिजहरूमा हुन्छ नि, अरू मान्छेहरूसँग ऋण लिनु पऱ्यो खानको लागि पिउनको लागि हुन्छ नि, त्यो ऋणहरू नै अहिले नै तिर्दै तिर्दै अब धेरै त छैन ऋण, 5 लाख जति होला
त्यो भने अब 2 महिना,
2 महिना भनौँ। यस अब मैले हल्का गर्दैछु, अब कामहरू पाउँदैछु।
अबको 2 महिनापछि तपाईँको खुट्टामा उभिनुभयो भनौँ न, तपाईँ ऋणमुक्त हुनुभयो।
मतलब 2 महिना मलाई त्यो ऋणबाट मुक्त भएपछि त्यो चिजहरू मात्रै होइन क्या, मेरो आमाको लागि गर्नु छ क्या। अब हुन्छ नि मैले जुन त्यो भनिरहेको हुन्छु नि आमाको लागि चाहिँ जुन सिक्री त्यो हुन्छ नि ऋण तिर्नको लागि मेरो आमाले नचाही नचाही पनि हुन्छ नि त्यो गएको थियो, त्यो चिजहरू मैले गर्न पाउँदाखेरि तब चाहिँ मैले त्यो अब चाहिँ मैले गर्दैछु प्रगति भन्ने मलाई लाग्छ। अहिले चाहिँ जे होस् म त मिहिनेत गर्ने मान्छे हो है, अहिलेसम्म हुन्छ नि डान्सहरू पनि मिहिनेत गरेर आएको हो, युट्युबमा होस् टिकटकमा होस् कति मान्छेले हेर्छ होला यसले भिडियो त बनाउँछ भनेर, तर त्यो भिडियोमा पनि मैले मिहिनेत गरेर बनाएको हुन्छु क्या।
हो त नि, कति दुःख गर्नुहोस्।
मेरो भिडियोमा त स्ट्रगलै हुन्छ है, यस मैले मिहिनेत गरेर बनाइरहेको हुन्छु। अनि त्यही चिजहरूबाट चाहिँ मैले अलिकति हुन्छ नि सक्सेस देखिरहेको छु भनौँ। अब जे होस् मैले आफ्नो आमालाई भगवान् जसरी राख्न पाएँ र खुसी राख्न पाएँ भने त्यति नै मेरो लागि जित
तपाईँको पहिलो चाहना नै आमाको गुमेका सुनहरू फिर्ता गरौँ भन्ने।
हो। मेरो पहिलो चाहना पनि त्यही हो, त्यसकै लागि मिहिनेत गरिरहेको छु दिनरात नहेरिकन। अब हुन्छ नि कामहरू गरिरहेको छु, म्युजिक भिडियो होस् यताउति डान्स क्लास होस्, मैले काम कति धेरै गर्छु तपाईँहरूलाई थाहा पनि छैन होला। मैले डान्स सम्हालिरहेको हुन्छु हुन्छ नि, डान्समा अझै मिहिनेत गरेर केही गर्नुहुन्छ भनेर कहिलेकाहीँ म्युजिक भिडियो गरिरहेको हुन्छु, भिडियो गरिरहेको हुन्छु, प्रमोसन गरिरहेको हुन्छु, यताउति म त हिँडिरहेको हुन्छु क्या, जस्ट मेरो ऋण तिरेर मेरो मम्मीलाई हुन्छ नि खुसी पारौँ खुसी पारौँ भनेर।
ओके, कति भाग्यमानी आमा हुनुहुँदो रहेछ हेर्नुहोस् त। छोराले म आमाले लगाएको ऋण तिर्छु अनि आमालाई अझ खुसी बनाउँछु भनिरहेछ।
होइन, यो त यसले मात्रै होइन होइन, अहिले त अब मेरो जनताहरूले पनि भन्छन् कि एकजना अस्ति मलाई के भनिरहेको थियो भने उसको सानैमा आमा बितेको रहेछ, आमाको अनुहार पनि नदेखेको अरे कि। अनि उहाँले चाहिँ मेरो भिडियो हेर्नुहुँदो रहेछ। भिडियो हेर्दाखेरि अनि ठ्याक्कै त्यहाँ मलाई पसलमा देखेर कति आमाहरू हुन्थे अरे, तर म जस्तो महान आमा त कसैको संसारमा छैनन् अरे। कति दुःख गरेर त्यहाँसम्म पुऱ्याएको रहेछ छोरालाई, भिडियो हेरेर थाहा भयो अरे कि भनेर। अनि उहाँले मलाई त्यहाँ पसलमा पनि के खाने आमा के खाने भनेर होइन एकदमै चिज गरेर अनि कस्तो महान आमा भनेर उसले एकदमै तारिफ गरिरहेको थियो। मलाई त के थाहा, अब चिन्दिनँ म होइन। उहाँले चाहिँ हाम्रो इन्टरभ्यू हेरेर रहेछ के, इन्टरभ्यूमा अब हाम्रो जस्तो आमा छोराको कहानी मैले सबै भने हुन्छ नि त, कसरी के भयो होइन, कस्तो भयो भन्ने सबै यो कहानी चाहिँ उहाँले हेरेर त्यसो भन्ने है।
ए भनिदिनुहुन्छ,
म जस्तो महान आमा कसैको छैन अरे, यस्तो छोरालाई त्यस्तरी ठाउँमा पुऱ्याएको कस्तो महान आमा भनेर उहाँले भन्नुभयो कि मलाई खुसी लाग्यो धेरै।
त्यो त देखिन्छ। छोरा आज तपाईँले फेरि रात दिन दिनै हजारमा पनि काम गरेर छोरालाई नपाल्नु भएको भए आज छोराले मेरी आमाको खुसी फर्काउँछु त कहाँ भन्थ्यो होला र?
हो नि, मैले यही बच्चाको लागि कति मिहिनेत गरेँ। म त भने नि बच्चा भनेको त म त मान्छे कति बच्चाहरू छोडेर हिँड्छन् नि, बरु हिँड्ने भए बरु बच्चै नपाई हिँड्नु होइन, त्यो बच्चाहरू छोडेर कसरी हिँड्न सक्छन् होला भन्छु कि। त्यो अहिले आमाहरू कति बच्चा छोडेर बिल्लीबाठ बनाएर हिँडेका छन् नि, कसैका बुढाहरू विदेशमा छन्, यहाँ अर्कोसँग बच्चाहरू छोडेर हिँडेका छन् होइन। कस्तो कस्तो घटना भइरहेछ यहाँ। मैले त त्यस्तो सोचाइ कहिले आएन। कहिलेकाहीँ चाहिँ अलिक कस्तो सोच्दा सोच्दा अलिक अब कतैको कसैको सहारा छैन है, सहारा भनेको कसैको छैन।
हो त नि,
माइती जाउँ बुवा आमा हुनुहुन्न,
कतिको याद आउँछ आमा बुवा आमाको?
जाने ठाउँ पनि हुँदैन थियो। अनि घर घरिघरि त अनि कस्तो पागल पनि हो।
तपाईँ जानुभएको छैन माइती घर?
माइती बुवा आमा भएपछि बुवा आमा हुँदाखेरि जान्थेँ। बुवा त मेरो पनि सानैमा बित्नु भएको, आमा चाहिँ हुनुहुन्छ। आमा बितेपछि मलाई जानु मन लाग्दैन।
कतिको याद आउँछ आमा बुवाको?
त्यहाँ कति याद आउँछ। म यहाँ मसँग फोटो छ, म फोटो हेर्दिनँ कि, त्यो फोटो हेऱ्यो भने मलाई रुन मन लागिहाल्छ होइन। फोटो हेर्दिनँ। बाबाआमा भनेको कस्तो हुन्छ भन्नु न।
हो त,
त्यही भएर आमाको कुरा गरौँ। मेरो मम्मीले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो। म कहिले पनि भेट्न जान्न थिएँ। म भेट्न नजाँदाखेरि मेरो छोरी कहाँ छ भनेर मलाई काठमाडौँ नै भेट्न आउनुहुन्थ्यो कि। अनि मेरो आमा बितेपछि मलाई कति मेरो दिदीबहिनीहरूले बोलाउँछ, मलाई जानु मन लाग्दैन। त्यहाँ गयो भने आमाले राखेको त्यो सबै आमाको सजाएको होइन, त्यो हेरेर अनि म एकचोटि गएको थिएँ। अनि मलाई अहिले जानु मन लाग्दैन। अनि मेरो आमाको फोटो, मेरो आमाले मलाई धेरै माया गर्नुहुन्छ होइन।
नरुनु।
म काठमाडौँबाट 2-4 वर्ष भेट्न म त्यति जान्न थिएँ होइन। मेरो आफ्नै होचो हुन्छ नि त घर व्यवहार होइन। म फुत्त उठेर जान पनि पाउँदिनँ थिएँ। हामी 7 जना दिदीबहिनी। अनि आमाले चाहिँ म नगएपछि
त्यही भएर त आज तपाईँ हेर्नु त यस्तो प्यारो छोरा नै पाउनु भएको छ नि।
आमाको फोटो मसँग छ होइन। मैले त्यो आमाको फोटो हेर्दिनँ कि लुकाइ लुकाइ राखेको छु। कहिलेकाहीँ हेऱ्यो भने कस्तो यस्तो हुन्छ नि, म पागल जस्तै हुन्छु कि। अनि हेर्दिनँ आमाको फोटो। आमा भनेको हामीलाई संसार देखाउने आमा होइन। कति पीडा सहेर बसे हुन्छ।
हो त नि।
आज आमालाई यस्तै सबैजनाको छोराछोरीले माया गरून् होइन। आमालाई रुवायो भने कहिले पनि उनीहरूलाई राम्रो हुँदैन कि, किनकि आमालाई खुसी राख्नुपर्छ।
ओहो,
आमा भनेको भगवान् हो।
अब यति राम्रो आमाको छोरालाई हेर्नु त झन्डै कुटेर।
अब कुटे, अब के गर्नु, कुटे पनि अब अगाडि बढो होइन। सबै जनताहरूले हामी नराम्रो मान्छे भयो भने आवाज निकाल्दैन थिए होइन। सबैजनाले आवाज निकाले। म रुँदाखेरि कति मान्छेले त्यो है एआरकेलाई केही भयो भने कसले जिम्मा लिन्छ, उसको आमालाई कसले पाल्छ पनि भनेर कति मान्छेहरूले भनिदिए होइन। खुसी लाग्छ मलाई। अब पिटे पनि छोरा मान्छे हो, कहिलेकाहीँ कुटाइ खानुपर्छ, कहिले के गर्नुपर्छ होइन। कुटाइ खानु पनि अब त्यो नराम्रो काम गरेर होइन, राम्रै काम गरेर कुटे होइन।
होइन।
कुटे पनि अब टेन्सन भयो मलाई, आज यसरी कुटे बा भोलि मारिदेलान् मेरो छोरा, अब बुढेसकालमा मलाई कसले हेर्छ कसले पाल्छ भन्ने आफूलाई 10-15 दिनसम्म खान पनि मन लागेन। त्यतिखेर म दुब्लाएको पनि थिएँ है, धेरै पीडा भयो मलाई। अनि सबैजनाले आवाज उठाए, सबैजनाले यस्तो हुँदैन, अब केही हुँदैन आमा, टेन्सन नलिनु, हामी पनि छौँ, हामी पनि तपाईँको लागि बोलिदिन्छौँ, राम्रो काम गरेको थियो, अब कुनैलाई मन परेन, कुनै दुश्मन भए यसरी पिटे भनेर भने होइन। अहिले अब सबैजनाले साथ दिनुभएको छ, राम्रै छ।
राम्रै छ। एआरके, अब मम्मीले होइन आफ्नो आमाको कुरा गर्दै गर्दा एक खालको पीडा बोध गर्नुभयो होइन। तपाईँले बाबा गुमाइसक्नु भएको छ, आमाले त आमा बाबा दुवै गुमाउनु भएको छ। तपाईँको अब मामा घर पनि मामा मात्र हुनुहुन्छ होला सायद होइन। भनौँ न त्यो अभाव झेलेको भएर पनि होला तपाईँले आमालाई यति धेरै प्रेम गर्नुभएको होइन। आमाले जस्तो आफ्ना आमै छैनन्, परिवारै छैन नि त, उहाँको त न श्रीमान न आमा न बुबा हेर्नु त।
मेरो मम्मीले धेरै दुःख पाउनु भएको छ क्या, बस एकदम दुःख पाउनु भएको छ पहिलादेखि नै हेर्दै आएको, एकदम दुःख पाए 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 पनि हामीलाई कति खुसी पार्नु भएको छ। अब हुन्छ नि आफूले जति दुःख पाए पनि आफ्नो बच्चालाई हुन्छ नि खुसी राख्ने कोसिस गर्नुभएको छ। चाहे अरूको ठाउँमा काम गरेर होस्, मिहिनेत गरेर होस्, आफू रोएर पनि आफ्नो बच्चालाई हँसाउने कोसिस गर्नुभएको छ। म किन मेरो आमालाई खुसी नपारौँ त? मेरो आमाले कति दुःख गर्नुभएको छ, मेरो आमाले सानैदेखि दुःख पाउनु भएको छ, जवानीमा पनि दुःख पाउनुभयो बाबा बितेर हुन्छ नि। अब बुढेसकालमा पनि अब हुन्छ नि मैले आफ्नो आमालाई खुसी पार्न सकिनँ भने म त नामर्द हो क्या। म आफ्नो आमालाई खुसी पार्न चाहन्छु, त्यो हो दाइ। म आमाको आँखामा आँसु देख्न सक्दिनँ क्या, त्यही भएर मलाई नि कस्तो आँसु आइदियो, कस्तो रुनै मन लाग्दैन, तर मम्मीको कुरा सुनिरह्यो भने कस्तो आँसु आइहाल्छ क्या मेरो त सम्झेर क्या। अब कति दुःख गरेको थियौँ हामीले।
तपाईँले आँखा अगाडि आमाको दुःख सम्झिनु भयो नि त।
मम्मीले अब त्यो भन्दाखेरि कस्तो नराम्रो लाग्यो क्या। अब हुन्छ नि आफ्नो आमा बाबालाई फोटोमा हेर्नै नसक्ने हुन्छ नि, आँसु आउने त्यस्तो चिजहरू। तर मेरो मम्मीलाई चाहिँ म भन्छु कि म चिन्ता नगर्नु मम्मी, म छु होइन, म यति खुसी राख्छु तपाईँलाई, यति खुसी राख्छु, यति मिहिनेत गर्छु तपाईँको लागि, जस तपाईँ निराश हुनु पर्दैन। बस म आफूलाई जति हुन्छ मिहिनेत गर्छु है, चाहे दुनियाँले राम्रो सोचोस् नराम्रो सोचोस्, के अरे घटिया काम चाहिँ गर्दिनँ, एउटा प्राउड फिल गराउने काम गर्छु, एउटा मिहिनेत गरेर है, मिहिनेत गरेर कमाउँछु। त्यही भएर नै म कति पैसा मैले बिस्तारै किन कमाइरहेको छु भने चाहिँ मैले चाहेँ भने मैले पैसा धेरै सजिलो गरी कमाउन सक्छु, तर म मिहिनेत गरेर कमाउन चाहन्छु क्या दाइ।
हो त, सकिन्छ। हो त नि,
मलाई मिहिनेतको नजरले हेरोस् मान्छेहरूले, एउटा रेस्पेक्टको नजरले हेरोस् भनेर म लाइभ पनि बस्दिनँ। मेरो त्यत्रो फलोवर्स छ दाइ, म लाइभै बस्दिनँ हुन्छ नि, बस्यो भने पनि कहिलेकाहीँ त्यो मेरो गीत आउँदैछ है, सबैजना गएर हेरिदिनु, सपोर्ट गरिदिनु भनेर त्यत्तिको लागि मात्रै बस्छु।
देखिया छु मैले। त्यति हो तपाईँलाई।
मलाई मिहिनेत गर्नु छ क्या दाइ, एउटा हुन्छ नि आफ्नो आमालाई पैसा मात्रै होइन क्या, एउटा गर्व फिल गराउनु छ क्या दाइ।
हो।
यो छोराले, म हरेक चिजमा मिहिनेत गर्छु दाइ, म भिडियोमा होस् यताउति, डान्समा होस् यताउति हुन्छ नि, आफूले सक्ने है मिहिनेत गरेर जे होस् आफूलाई इम्प्रुभ गरेर हुन्छ नि मिहिनेत गरेर पैसा कमाउन चाहन्छु। त्यही कारणले ढिलो कमाइरहेको छु, तर जे होस् ढिलो कमाए पनि एउटा इज्जत कमाइरहेको छु नि त। मान्छेहरूले अहिले मलाई रेस्पेक्टको नजरले हेर्छन् नि त, यो यस्तो उस्तो हो, ए यो यता गर्छ उतो गर्छ, लाइफमा बसेर भिख माग्छ यताउति गर्छ, कसैले भन्दैन नि त।
भन्दैन।
यसले को भिडियोमा हेर्दाखेरि यसले चाहिँ मिहिनेत गर्छ है भनेर भन्छन् क्या। त्यही चिज मेरो आमालाई पैसाभन्दा ठुलो चाहिँ मलाई के लाग्छ भने चाहिँ पैसाभन्दा ठुलो इज्जत हो क्या। पहिला इज्जत कमाउँछु, त्यसपछि बिस्तारै इज्जत कमाउँदै गएपछि पैसा आफै बाटो खोलिरहेछ, पहिलाभन्दा अहिले खोलिरहेछ भने पछि पनि खुल्छ।
हो, खुल्छ स्वाभाविक रूपमा।
त्यही कारणले
आज आमाको कारणले पनि त तपाईँ आफू लक्की हुनुहुन्छ, त्यसकारण लक्की फिल गर्नुहुन्छ आमा।
हो म एकदम लकी फिल गर्छु कि मैले आमा, मैले भगवान् देखाएको छु क्या, मेरो आमा भनेको भगवान् हो। किन भन्छु भनेपछि सोच्नु न, मलाई खुसी पार्नको लागि है कतिचोटि भोकै बस्नुहुन्थ्यो, कतिचोटि अब अहिले बुझ्दै जाँदाखेरि है बच्चा बेला क्या कतिचोटि भोकै बस्नुहुन्थ्यो, एउटा छोरालाई खुवाउनको लागि खुसी पार्नको लागि हुन्छ नि आफू भोकै बसेर एउटा मोमो पसलमा काम गर्नुहुन्छ क्या, मलाई याद छ अहिले पनि। अनि मोमो पसलमा काम गर्दाखेरि बिहानदेखि बेलुकासम्म काम गर्ने, अनि बेलुका त्यहीँबाट मोमो ल्याइदिनु हुन्थ्यो क्या एक दुई प्लेट टक्क। अनि आफू खाँदैन थियो, सबै त खा भन्थ्यो। आफूले केही खाइरहेछ भने पनि मलाई दिन्थ्यो क्या, मलाई यस्तो मन पऱ्यो भने कस्तो मिठो छ भने, बच्चा हुन्छ नि त हामी त बच्चा बेला खानाहरू मिठो मिठो लाग्ने चिजहरू आफू नखाएर पनि आफ्नो छोरालाई खुवाउँथ्यो, आफू बरु भोकै बस्थ्यो। अनि मेरो मम्मी दुब्ली देख्नुहुन्छ नि तपाईँले, दुःख पाएर हो क्या दाइ, बच्चादेखि नै दुःख गर्दै आएको मान्छे है। म नि मेरो आमा मोटाएको हेर्न चाहन्थेँ क्या, हुन्छ नि मोटाएर यस्तो हट्टाकट्टा भएर यताउति चिज। मलाई अहिले के खाँदाखेरि मम्मी हुन्छ नि गाह्रो भए जस्तो हुन्छ, मेरो मम्मीले बरु जोरले के खानुहोस् भिडियोमा यताउति हुन्छ नि त्यस्तो लाग्थ्यो क्या। तर के गर्नु दुःख पाएर अब हुन्छ नि मेरो मम्मी बच्चै बेला हुन्छ देखि हस्पिटलहरू धाउनु पऱ्यो क्या, एक किसिमले रोगी पनि हुनुहुन्थ्यो है। त्यही पनि अब मेरो मम्मीलाई जस जति दुःख गर्नुभयो, जे जे गर्नुभयो, अब म यति खुसी दिन चाहन्छु कि म मिहिनेत गर्छु, म आफ्नो जति सक्दो हुन्छ नि म सिर्फ मेरो आमाको लागि मिहिनेत गर्छु।
र आमालाई छोराले गरेर देखायो है। जस्तो म पनि एउटा हुन्छ नि कति के के गरेँ भनेर भन्छु है अहिलेसम्म। म एउटा डान्स क्लासमा मेरो मम्मीले 1000 रुपियाँमा भाडा हुन्छ नि मेरो लागि छुट्टै म सिक्छु भन्दाखेरि 1000 रुपियाँ झिकेर भाडा तिर्ने पैसा यताउति खाने पैसा नभए नि मेरो लागि क्या डान्स सिकाइदिनु भयो।
ओके।
म त्यही ठाउँमा डान्स गर्थेँ, त्यही ठाउँको टिचर भएँ, एउटा डान्स टिचर, त्यही ठाउँको टिचर भएँ।
ओहो।
अनि त्यसपछि म ब्याकग्राउन्ड डान्सतिर छिरेँ, मान्छेहरूको साइडमा नाच्ने, ब्याकग्राउन्ड डान्समा पनि गरेँ, एलिस दाईको साइडमा नाच्थेँ, यताउति चिजहरूमा अरूहरूको साइडमा नाच्थेँ।
ए हो।
अहिले म आफै म्युजिक भिडियोमा हिरो बनेर खेलिरहेको छु, लिड बनेर, लिड रोल क्या, लिड रोल बनेर खेलिरहेको छु। अनि त्यहाँबाट नि पैसा आइरहेको छ, रेस्पेक्ट पाइरहेको छु होइन।
हो त,
अनि एउटा एडिटिङ हुन्छ नि युट्युबमा गर्ने मान्छे एलिस दाईलाई हुन्छ नि, एलिस दाईको एडिटिङ यताउति गर्थेँ।
हो त फेरि त।
अहिले
ए एलिस राईकै? हाम्रो त्यो कमेडियन एलिस राईको।
सुरु सुरुमा अनि अहिले हेर्नु म आफ्नै हुन्छ नि आफ्नै युट्युबमा सिल्भर प्ले बटनहरू पाइसकेँ, आफै एडिट गरेर हुन्छ नि पैसा कमाइरहेको छु युट्युबबाट, फेसबुकबाट, मेरो सबैमा लाख लाख प्लसै छ होइन।
ए हो।
एउटा के अरे टिकटकमा मिलियन पुग्न लाग्छ है, त्यस्तो पाइरहेको छु। किनभनेपछि मैले मिहिनेत गरेको छु नि त त्यसको लागि, एकदम हड्डी घोटेर हुन्छ, जे गरेर हुन्छ, मैले कति मिहिनेत गरेको छु क्या।
हो त नि।
अब त्यही भन्न चाहन्छु, मिहिनेत गऱ्यो भने चाहिँ फल चाहिँ पाइँदो रहेछ दाइ। पहिला मैले पनि सोच्थेँ मिहिनेत हुन्छ नि, मिहिनेत गर्ने मान्छेले फल पाउँदैन, ए मैले कति मिहिनेत गरेको छु यताउति हुन्छ, मैले त मेरो त केही हुँदैन जस्तो लाग्थ्यो क्या। तर मैले मिहिनेत गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, राम्रो बाटोमा हिँड्दै गएँ। म चाहिँ के चाहन्छु भनेपछि मान्छेले मलाई हुन्छ नि एउटा हार्डवर्करको नजरले हेरोस् क्या।
हो त नि।
किनकि त्यो हुन्छ नि यसले त भिडियो बनाउँछ लिपसिङ, मैले लिपसिङ मात्रै गर्दिनँ क्या, म त कमेडी कन्टेन्ट बनाउँछु, यो गर्छु त्यो गर्छु हुन्छ नि। मेरो कन्टेन्ट हेऱ्यो भने त्यसमा डान्स पनि हुन्छ, मम्मीको एक्सन हुन्छ, हरेक चिज हुन्छ। मैले कमेडी भिडियोहरू पनि बनाउँछु हुन्छ नि, हरेक चिजहरू गरेर हुन्छु। त्यही भएर मैले त्यो अरू जस्तो मुख मात्रै हलाउने त्यो लिपसिङ मात्रै गर्ने काम चाहिँ गर्दिनँ। मेरो हल्का क्रिएटिभ तरिकाकै हुन्छ, त्यो सबै सिकेको हो क्या रे बच्चा बेलादेखि नै त्यस्तो लैलैमा होइन।
ए हजुर।
अनि एडिटिङ सेडिटिङहरू सिकिहालेँ। अनि त्यही चिजले गर्दाखेरि अहिले जस त्यही फाइदा मिल्यो मान्छेहरूले, मैले इम्प्रुभ गर्दै गएँ आफूलाई।
हजुर, भनेपछि यो तपाईँको चाहिँ बच्चादेखिको एक खालको आत्मविश्वास थियो कि आफू केही गरौँ भने डिजिटललाई नै फोकस गरौँ भन्ने तपाईँको बच्चादेखिको प्यासन थियो भनौँ न।
हो दाइ, हो दाइ, हो हो दाइ।
त्यो प्यासन पुरा भएको छ आज। आज आम नेपालीले चिन्ने, आम नेपालीको मनमा बस्ने हुनुभएको छ होइन। आमा जस्तो कहिलेकाहीँ छोराका भिडियोहरू होइन, यो खालको भिडियोमा चाहिँ नदेख्यौँ छोरा भनेर तपाईँले फोर्स गरेका भिडियोहरू पनि छन्?
धेरै त छैन, हल्का छ। यसले त अब कुनै भिडियोहरूमा अब म बिना त यसले भिडियो बनाउँदैन कि, कहिलेकाहीँ मलाई पनि अल्छी लाग्छ नि त, कहिलेकाहीँ त जानु मलाई अल्छी लागेको तिमीहरू पनि बनाऊ न भन्छु होइन।
ए
होइन मम्मी तपाईँ नभए हुँदै हुँदैन कि, अलिकति भयो भने तपाईँ देखा पर्नै पर्छ भन्छ। अब मेरो चाहिँ अब खोइ के मन पराउँछन् है, त्यही मलाई अचम्म लाग्छ भनेको।
त्यही त।
न आवाज
तपाईँ यस्तो तपाईँको फेस एक्सप्रेसन नै युनिक लाग्छ क्या मलाई। हामी पहिला पहिला सिरियल हेर्दाखेरि यो मान्छेलाई गुन्डामा सुहाउँछ, यो मान्छेलाई हिरोमा सुहाउँछ भनेर हामी सोच्दैन थियौँ कि यो गुन्डै हो, यो हिरै हो भनेर सोच्ने हो नि त टिभी हेर्दा त होइन। त्यो अब तपाईँले कतिको हेर्नुभयो पहिला पहिला, हामीलाई पहिला पहिलाका फिल्मका गुन्डाहरू त साँच्चै गुन्डा हो क्या भन्ने लाग्थ्यो नि त होइन।
हेर्छु।
राजेश हमाल चाहिँ साँच्चीकै हिरो हो कि भन्ने लाग्थ्यो नि त। हजुरको फेस चाहिँ कमेडियन कलाकारहरूको चाहिँ कमेडियन कलाकारहरूले चाहिँ बनाउनुपर्छ अनुहार, तपाईँको चाहिँ अलरेडी कमेडी लाग्छ कि अनुहार होइन भन्छन् अरूले नि।
खोइ म त्यस्तो पनि खासै जस्तो म त लाग्नु त मलाई लाग्दैन है, तर उनीहरूले चाहिँ खोइ के मेरो चाहिँ मन पराउँछन् भन्ने म आफै सोच्नै सक्दिनँ।
खास कसरी आमाको त्यो भिडियो चाहिँ कसरी भाइरल भएको थियो?
ओके, खासमा सुरु सुरुमा म मेरो भाइसँग भिडियोहरू बनाउँथेँ, भाइसँग हल्का पपुलर भइसकेको थिएँ क्या।
ए
अनि भाइ र मेरो कन्टेन्टहरू मन पराउँथेँ। अनि बिस्तारै अब भाइलाई पनि पढाइमा फोकस गराउनुपर्छ, यो सधैँ भिडियोहरूमा मात्रै राखेर हुँदैन भनेर।
ए हजुर।
अनि आफ्नो त पढाइ बिग्रियो बिग्रियो, भाइको किन बिगार्नु भनेर है। अनि भाइ के अरे मम्मीसँग मेरो भिडियो खिचिने फेरि मेरो मम्मी नै हुन्थ्यो है पहिला। मैले सिकाइसकेको थिएँ, मम्मीले सबै हेर्थ्यो।
ए
मम्मीलाई पहिला एक्टिङ आउँदैन थियो क्या, एक्टिङहरू गर्ने के के गर्ने, अनि एक्सप्रेसनहरू आफै गरेर सिकाउँथेँ, यस्तो रिसाउनु, यस्तो गर्नु, उस्तो गर्नु भनेर।
ए हजुर।
अनि त्यो चिजहरूमा भिडियो बनाउन थालेँ। मान्छेहरूले अब मम्मी आमा छोराको बोन्डिङ भएको भिडियो, कमेडी भिडियोहरू मान्छेहरूले मन पराउन थाले होइन। अनि त्यसपछि भिडियोहरू एकदम भाइरल भाइरल हुन थाल्यो। अनि मम्मीलाई सबैजना मान्छेहरूले माया पनि गर्न थाले है। अनि त्यसरी नै हामी यो ठाउँमा आएको भनौँ। अब सुरुमै मम्मी चाहिँ मेरो लक्की चामै मानौँ है, मम्मी भएको भिडियोहरूमा झन् धेरै भ्युज आउने। म आफूले मैले ऱ्याप पहिला त ऱ्यापै मम्मीले अहिले जुन गाउनुहुन्छ नि त्यो आफैले लेखेर पहिला आफू गाएको हो, त्यसमा मिलियन त पुग्यो होइन।
ए अँ, हो त नि, मिलियन माथि भयो नि।
मेरो त्यो मैले गाएको थिएँ मिलियन पुग्यो, मम्मीले गाएको 10-15 मिलियन पुग्यो।
ए
मम्मीको तपाईँलाई थाहा छैन होला, इन्डिया बङ्गलादेश हुन्छ नि हरेक देशमा त्यो भिडियोहरू भाइरल भएको छ मम्मीको त्यो ऱ्याप।
हजुर। ए
त्यहाँसम्म मलाई मान्छेहरूले पठाएको छ क्या फोटोहरू, मम्मीको पेन्टिङ बनाएर यताउति गरेर मम्मीको त्यो ऱ्याप के बुझेँ खै थाहा छैन नेपाली, तिनीहरूलाई भाइ भाइ क्या। अनि मैले मम्मीको यो म्युजिक भिडियो पनि बनाइसकेँ यो गीतमा, अँ यसमा नि 1 लाख कट्न आँटिसक्यो, मेरो युट्युब च्यानलमा हाल्दैछु
ए अहिले आइसक्यो तपाईँको च्यानल? ए अँ, त्यो कति, त्यो 5 महिना अगाडि होइन?
मम्मीको त्यो ऱ्यापै ऱ्यापै भन्ने। त्यो थाहा छ तपाईँलाई, मोबाइलले सुट गरेँ नि मैले, सब दिमाग लगाएर हुन्छ नि मोबाइलले सुट गरेँ।
ए मोबाइलले गीत। अँ
अनि त्यो आमा भन्ने सँगले जुन 1 लाख कटेको छ नि त्यो पनि मोबाइलले सुट गरेँ, किनकि त्यतिखेर बजेट थिएन।
अँ अँ
अनि सङ त मैले हुन्छ नि सङ त राम्रै गएको जस्तो लाग्छ, सङ मात्रै बनाउने बजेट थियो, एउटा म्युजिक भिडियो बनाएको त खत्रै बजेट लाग्ने रहेछ।
अँ अँ अँ।
अनि मसँग जुन मोबाइल थियो त्यसले मैले आफै मिहिनेत गरेर त्यो मोबाइलले खिचेर गरेको। अनि
अहिले युट्युबमा चाहिँ किन कम हाल्नुहुन्छ कन्टेन्ट?
ए युट्युबमा खासै अहिले मैले युट्युबमा मैले ठुलो सोचेको छु है दाइ। अब हुन्छ नि अब कन्टेन्टहरू मलाई त्यो झारपाते कन्टेन्टहरू बनाउन मन लाग्दैन, भ्लग गर्न मन लाग्दैन, इजी लाग्छ कि भ्लगहरू गर्ने चिजहरू इजी लाग्छ, गर्न चाहिँ गर्छु, त्यो अर्को युट्युबको लागि गरौँ न। अब त्यो पछि त्यो चाहिन्छ नि त, आफ्नो हाम्रो लाइफ पनि कस्तो छ के के हेर्न चाहन्छन् होला मान्छेहरूले, भनिरहेको छ तपाईँ किन लाइभ बस्नुहुन्न, तपाईँ किन त्यस्तो भिडियो बनाउनुहुन्न भनेर। म चाहिँ अलिकति हार्डवर्कै गरेर गरौँ कि हुन्छ नि, बनाएपछि राम्रो बनाऊँ कि भनेर सोचेर क्या स्टोरीहरू लेखिरहेको छु मैले टन्ने। तपाईँलाई म एक दिन फोटोहरू पठाउँला, मैले स्टोरीहरू त हुन्छ नि कति पानामा लेखाएको छु, के के लेखाएको छु, गर्छु भनेर आउनेवाला दिनहरूमा।
ओके।
अब यो लेभलमा पुगिसकेँ, अब चाहिँ मैले केही ठुलै गर्नुपर्छ, अलिकति मिहिनेत गरेर हुन्छ नि मेरो भिडियोमा अलिकति कन्टेन्ट क्रिएट यताउति राम्रै गरेर एउटा रेस्पेक्टकै काम हुन्छ नि, इजी नजाऊँ न, किन आफूलाई मिहिनेत गरौँ। अब भ्लगिङ त इजी छ नि त दाइ, मैले खाइरहेको छु, मैले गाइरहेको छु यताउति भनेर
छ। त्यो भ्लगिङ त अहिले पनि रेगुलर जान्छ हजुरको?
मैले हालेको छैन, म बनाउँदिनँ।
कति भयो हजुरको भ्लग?
म बनाएपछि अब मैले भ्लगिङ भन्दा नि एउटा हुन्छ नि सर्ट्स मुभी टाइपको कन्टेन्ट हुन्छ नि, एउटा कमेडी कन्टेन्ट या केही एउटा स्टोरी टाइपको सोचेर स्टोरीहरू लेखाएको छु, त्यो चाहिँ बनाउँछु। मलाई भ्लगिङहरू गर्न भन्दा नि
तपाईँले 10 लाख च्यानल 10 लाख कटेपछि अलिअलि रोक्नु भएको यस्तो?
10 लाख होइन मेरो के अरे टिकटकमा भन्नुभयो कि युट्युबमा?
ए युट्युबमा त छ नि 1,65,000 त्यस्तो।
युट्युबमा त मेरो 1 लाख कटेको छ, 1 लाख अनि एउटामा 2,60,000 छ,
त्यही त दुइटा छ नि त तपाईँको च्यानल।
तपाईँको दुइटा छ।
मतलब त्यो 1 लाख कटेपछि तपाईँले कम गर्नुभयो?
अँ मैले सर्ट्स चल्छ कि सर्ट्स भनेको त्यो डान्सहरूको यताउति, त्यो त मेरो 16-17 मिलियन 20 मिलियन नै घट्छ।
ए अँ ए त्यसले राम्रो कमाइ हुन्छ?
त्यसले मेरो खासै राम्रो कमाइ त हुँदैन है। अब कति रिच बढ्यो भने टन्ने कमाइ हुने हो।
ए
मेरो फेसबुकबाट या टिकटकमा प्रमोसन हुन्छ नि, प्रमोसन थाहा छ थाहा छैन तपाईँलाई?
ए हजुर थाहा छ त्यही।
कुनै क्याफेमा गरेको 15-20 हजार दिनुहुन्छ, अनि कुनै कुनैमा सस्तोमा पनि गरिन्छ, यति राम्रो हुन्छ नि, डिल आयो यताउति चिजहरू आयो भने अनि त्यहाँबाट पैसा आउने हो।
ए हजुर।
मलाई प्रमोसन चाहिँ आएको आइ हुन्छ है। अहिले पनि मेरो पेन्डिङमा 5-6 वटा प्रमोसन छ।
ए हजुर।
प्रमोसनहरू चाहिँ म राम्रो गरिदिन्छु नि त, भाइरलै हुन्छ प्रमोसनहरू गर्दा, अनि त्यो चिजहरूबाट आउँछ। अनि अर्को मेरो डान्स क्लासमा मैले डान्स क्लास कति बच्चाहरूलाई फ्री गरिदिएको छु, अब उहाँको फ्यामिलीहरू कन्डिसनहरू हेरेर मैले डान्स क्लास चाहिँ पैसा कमाउन खोलेँ होइन।
ए
अहिले नै भन्छु, मेरो डान्स क्लासमा यदि तपाईँहरूको केही समस्या छ आफ्नो हुन्छ नि फ्यामिलीहरूलाई हुन्छ नि पाल्न सक्नुहुन्न, मेरो डान्स क्लासमा म फ्री नै गरिदिन्छु, तपाईँहरू आउन सक्नुहुन्छ।
किनभने हिजो भोगेको छ नि त अर्काले।
म पैसाको लागि गरेँ होइन डान्स क्लास, म त्यस्तो म पैसाको पछाडि भाग्ने मान्छे पनि होइन, भाग्दा नि भाग्दैन नत्र म प्रमिस डाटे होइन, मैले यति पैसा कमाउन सक्छु कि मैले आफ्नो आमालाई हुन्छ नि 3-4 दिनमै सुनहरू बनाइदिन सक्छु क्या।
हजुर।
तर त्यो नराम्रो लाग्छ क्या मलाई। मलाई मिहिनेत गर्नु छ, मलाई जहाँसम्म लाग्छ मेरो मान्छेले अहिले इज्जत गरिरहेको छ नि मेरो अलिअलि भयो नि, मेरो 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 मिहिनेतै हो क्या त।
म तपाईँलाई 2 हप्तादेखि 3 हप्तादेखि कुरिरहेको छु भनेको म तपाईँप्रति म त्यति धेरै चाहिँ नतमस्तक छु कि तपाईँले गरेको आमाप्रतिको सेवा कि। अनि त्यति मात्र होइन, आमालाई आमा बनाउन मात्र होइन कि छोरालाई छोरा बनाउन नि त आमाले खेलेको भूमिका तपाईँले यति सम्मान साथ भन्नुहुन्छ कि म आमा चाहिँ मेरो भगवान् हो भन्नुहुन्छ नि, त्यो कुराले मलाई छोएको हो नि त।
हो।
म तपाईँको लागि कुर्छु भनेको अर्थ के हो भने तपाईँ साँच्चीकै व्यस्त हुनुहुन्छ भन्ने त्यहाँबाट बुझिन्छ। छोराको बिहे गरिदिनु होला नि आमा, के छ
अब हुन्छ, कमाउनुपर्छ, बिहे त एकचोटि गर्नु परिहाल्छ नि।
हो
पऱ्यो? बुहारी रोजिसकेको छ छोराले?
छ।
रोजेछ।
मन परेको छ कि नै? जस्तो अहिले आउने भिडियोमा आउने नै हजुरको बुहारी हो हुनेवाला?
होइन, त्यो त अब भन्न मिल्दैन है, उसको उसको हुन्छ नि, उसको छुट्टै छ त्यो।
उसको छुट्टै लाइफ छ है, हामीले त्यो रिभिल चाहिँ नगरौँ अहिले को हो कस्तो हो, मेरो छ है, छन चाहिँ छ, तर ऊ नै हो त्यही होइन है, ऊ नै हो भन्न मिल्दैन। अब मेरो छ छन चाहिँ छ, तर रिभिल चाहिँ उसको चाहिँ कस्तो छ भने चाहिँ यो सोसियल मिडियामा आउन चाहँदैन क्या हो। कोही कोही हुन्छ नि त उसलाई सोसियल मिडियामा नआओस् यताउति भन्ने, त्यही हो।
ए जो तपाईँको हुनेवाला चाहिँ सोसियल मिडियामा अहिलेसम्म कहीँ रिभिल भएको
मेरो कपाल भएर चाहिँ आउन सोसियल मिडियामा छ, तर मेरो कपाल भएर चाहिँ आउन चाहँदैन।
हो र?
मतलब अहिले चाहिँ नआम हुन्छ नि, आउनेवाला समयको लागि हुन्छ नि, के समयको लागि कुरिरहेको छौँ हामी
तपाईँहरू एउटै भिडियोमा चाहिँ हुनुहुन्छ कि नै अहिलेसम्म?
त्यो भन्न। अब धेरै राज नखोल्नु मैले यो विषयमा, राजहरू खोल्यो भने थाहा भइहाल्छ नि त्यो भएर।
जस आमालाई मन परेको छ नि बुहारी हुनेवाला,
अब छोरालाई मन परेपछि मलाई पनि मन पर्नु परिहाल्यो नि।
त्यो अस्ति नै त्यो के अरे केपी ओलीको फोटो च्यात्नेवाला बुहारी त होइन नि? के हुन नि सक्छ
केपी ओलीको फोटो च्यात्ने त
च्याते बेलाको सँगै देखिएको, या अहिले जुन जुन तपाईँहरू भिडियोमा सँगै देखिनुहुन्छ नि टिकटकतिर,
यो क्वेसनको एन्सरै नदिनु।
यो त अहिले कुरा गर्नु किन पर्ने होइन?
जस जो भए पनि तपाईँको एकदमै सहनशील सुन्दरी बुहारी आउँदै हुनुहुन्छ घरमा। तपाईँलाई त माया गर्नु पऱ्यो नि त फेरि। आज छोराले माया गर्ने बुहारी चाहिँ माया नगर्ने पऱ्यो भने त खत्तम भयो त।
त्यस्तो कहाँ हुन्छ अब अहिले।
यस्तो हो दाइ है, अब मेरो आमालाई होइन, म सबैलाई भन्न चाहन्छु कतिको क्वेसन होला होइन, यो बुहारी चाहिँ कस्तो आउँछ, यदि बुहारीले मेरो आमाको इज्जत गर्दैन, मेरो आमालाई माया गर्दैन भने त्यो बुहारी मलाई चाहिँदैन, मलाई चाहिँदैन। मेरो भगवान् भनेको नि आमा, भगवान्को इज्जत नगर्ने मान्छे मलाई के काम होइन। मैले पनि केही सोचेर म म्याच्योर छु कि, यति म्याच्योर चाहिँ छु कि म मेरो आमालाई माया गर्ने, मेरो आमालाई इज्जत गर्ने, मेरो आमालाई सम्मान गर्ने नै बुहारी हुन्छ नि चुज गर्ने छु क्या।
गुड।
यदि मेरो आमालाई माया गर्दैन, इज्जतै गर्दैन, यताउति गर्दैन भने म त्यो बुहारीलाई स्वीकार्ने छैन, म आफै स्वीकार्ने छैन, बरु बिहे नै गर्दिनँ, म जिन्दगीभर बिहे नगरिकन बस्न सक्छु, किन बिहे नै गर्नुपर्छ भन्ने जरुरी पनि छैन क्या।
छैन।
तर मेरो आमालाई सम्मान गर्नुहुन्छ, मेरो आमालाई इज्जत गर्नुहुन्छ, मेरो आमालाई माया गर्नुहुन्छ भने उहाँ बुहारीलाई म उहाँलाई पनि म रानी जसरी राख्छु क्या, म इज्जत गर्छु, म उहाँको हुन्छ नि, म कस्तो मान्छे हो भनेपछि म कसैको नराम्रो चाहदिनँ, म आफ्नो आमालाई जति इज्जत गर्छु उहाँलाई पनि त्यति नै इज्जत गर्नेछु क्या। यदि मेरो आमालाई हुन्छ नि माया सम्मानहरू सबै दिन सकोस्, मैले पनि यति सम्मान दिएको छु, मैले यति
उहाँको अवस्था नि त तपाईँले बुझ्नुभयो होला, पारिवारिक कस्तो छ उहाँ चाहिँ,
सबै बुझेको छु। उहाँ पनि अब हुन्छ नि
तपाईँ जस्तै दुःख पाउनु भएको हो?
दुःख पाउनु भएको, एकदम हार्डवर्किङ हुनुहुन्छ, मिहिनेत गर्नुहुन्छ है। उहाँको बारेमा धेरै नबोलौँ, अब के अरे फर्स्ट
होइन, अलिअलि आओस् न भनेर हो। जस हार्डवर्किङ गर्नुहुन्छ उहाँ पनि।
सबै चिज हेरेरै हो। अब हुन्छ नि, अब मेरो आमाको रेस्पेक्ट गर्नुहुन्छ, मेरो रेस्पेक्ट गर्नुहुन्छ है, त्यो हुन सिद्धिको त्यति हो।
सिद्धिको त तपाईँले भनेपछि अबको यो मङ्सिर त गइहाल्यो, अर्को मङ्सिर हामीले कोर्छौँ।
होइन दाइ, बिहे चाहिँ कस्तो हो भने चाहिँ बिहे गर्नु नै पर्छ भन्ने छैन, पहिला आफ्नो लाइफलाई हुन्छ नि खुट्टामा उभिनु पऱ्यो, सक्सेसफुल हुनु पऱ्यो। जस्तो मैले अब दुखी गरिबी देखेँ नि, हाम्रो आउनेवाला बच्चाहरूले हाम्रो लाइफले गरिबी नदेखोस् क्या, त्यही कारणले पहिला सफल हौँ, मिहिनेत गरौँ।
हो त, हो। भनेको दुवैजनाको योजना चाहिँ एकदमै हार्डवर्क गरेर सक्सेस हुने, त्यसपछि विवाहको जिन्दगी सोच्ने भन्ने छ।
हो, पहिला सक्सेसफुल त हुनु परिहाल्यो नि। अब जस्तो पहिला सुरु चाहिँ बिहे गर्नुभन्दा अगाडि अब उसको पनि म उसलाई पनि भन्छु होइन, उसलाई पनि मैले मात्रै होइन आफ्नो आमा बाउलाई पनि हेर्नुपर्ने हुन्छ, किनकि एउटा आमा भगवान्ले हुन्छ नि हामीलाई जन्माउनुको मतलब हामीलाई केही हुन्छ नि दिएको हुन्छ क्या। अब त्यो चिजहरू दिएको अब हामीले फिर्ता गर्नुपर्ने हुन्छ, हामीले मिहिनेत गरेर सक्सेसफुल भएर पहिला आमा बाउको हुन्छ नि सपनाहरू पुरा गरौँ, आमा बाउलाई हुन्छ नि हामी दुइटै मिलेर हुन्छ नि सकेसम्म कामहरू गरौँ, हार्डवर्क गरौँ, आमा बाउलाई पहिला त्यो चिजहरू पुऱ्याइदिउँ। अनि जब हाम्रो अलिकति हुन्छ नि अलिकति हुन्छ सबै चिज हुन्छ, अनि तब चाहिँ हामी सँगै बस्छौँ। पहिला आमा बाउलाई मायाले सम्मानले हुन्छ नि राखेर के हुन्छ आमा बाउको सपनाहरू पुरा गरौँ, किनकि आमा बाउले पनि हाम्रो सपना पुरा गर्न कति चिजहरू त्यागेको हुन्छ नि त। अब हाम्रो पालि हो, आमा बाउको पनि सपना पुरा गरौँ, अनि यहाँ बिस्तारै अब चिजहरू हुँदै गएपछि गरौँला।
ओके, कस्तो राम्रो विचार आयो। पक्कै पनि तपाईँले भने जस्तै होस् तपाईँको जिन्दगी, आशा गरौँ जस्तो तपाईँको जीवनमा आउँदै हुनुहुन्छ। अर्को मलाई सोध्न मन लागेको, पछिल्लो समय यो डान्सको कुरा आइहाल्यो, तपाईँ डान्सहरू गरिरहँदाखेरि चुज गरेर गीत खेल्नुहुन्छ कि या आएको म्युजिक भिडियोहरू चाहिँ या जस्तो आए पनि गरिदिनुहुन्छ, पैसाको अभाव छ भनेर?
हजुर अहिले त्यही दाइ चुज गर्दिनँ है, काम हो, कामलाई कामको नजरले हेर्नुपर्छ। अब एकदम नराम्रो गीत आयो भने अब छाडा सारा यताउति चिज आयो भने त्यो त गर्दिनँ नै होइन। अब गीत कति मान्छेहरूको अब हामीलाई मन नपर्ने गीत अरूलाई मन परिरहेको हुन्छ नि त, अनि त्यही चिजले चाहिँ अहिले कामलाई नै म सेवा मान्छु, धर्म मान्छु, कामहरू चाहिँ म गरिदिन्छु। अहिले चाहिँ म चुज गर्दिनँ, कामहरू कस्तो आएको हुन्छ अब हुन्छ नि, त्यो कामले मलाई कतिको फाइदा दिन्छ, अलिअलि पैसा भए नि आइरहेको हुन्छ। अब मम्मीको ऋण छिन हुन्छ नि छिटै कम्प्लिट गर्नु छ, त्यही भएर कामहरू गरिरहेको छु।
कति कति थियो तपाईँ जस्तो स्टार्टिङ जब स्टार्टिङ गर्दै गर्दा आमाको ऋण कति थियो?
स्टार्टिङ गर्दाखेरि अब पहिलादेखिको नै हो क्या ऋण त्यही हुन्छ नि, अब मम्मीले ब्याङ्कबाट लिएको यताउतिबाट लिएको त्यतिखेर हुन्छ नि, अब त्यो घर भाडाहरू त्यो त्यति बेला थुप्रेको यताउति चिजहरू हुन्छ नि त, 3-4वटा घरमा बस्थ्यौँ।
त्यही त।
अब महिनाकै 15,000 वाला घरमा त्यो लकडाउनले कति कति भयो सोच्नु न, त्यहाँबाट हुँदैको कामै भएन, कति बेला त कामै पाएन, म पनि भाइरल भएको थिइनँ है, केही हुन्छ नि केही कामहरू पनि थिएन, त्यो चिजहरूबाट कति भयो कति भयो।
ए
अहिले तिर्दा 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 एउटा ठाउँमा मात्रै होइन, यताउति खानाको पनि ऋण लिनु पऱ्यो, खाना रासन सासन यताउति।
भनेको तपाईँले 25-30 लाख तिर्नु पऱ्यो।
मैले गरिसकेँ त, अब 5-6 लाख त बाँकी छ नि। अब हुन्छ नि मैले यत्रो गरेँ, मेहनत हो नि त यो।
तपाईँले पहिला सुरुमा अन्तर्वार्ता दिँदा मसँग कति ऋण छ भनेर दिनुभएको थियो होला, याद छ?
मैले ऋणको बारेमा कसैलाई भनेकै छैन, यो मेरो ऋणको बारेमा भनेको फर्स्ट हो।
ए फर्स्ट हो तपाईँले कुरा
म यस्तो आफ्नो दुःख कसैलाई भन्दिनँ क्या, म त भन्छ नि आफूभित्र
तर अब सल्भ हुन लागेपछि बल्ल कुरा खोल्नुभयो होइन?
सल्भ हुन लागेपछि खोले।
गुड। जेसुकै होस् त्यो तपाईँको लागि पनि आमाले गरेर ऋण गरेर पनि तपाईँलाई पालेकै हो। तपाईँले अघि भन्नुभयो नि हामी जन्मिँदाखेरि चाहिँ यति चाहिँ तैँले तिर्नुपर्छ है भनेर लिएरै आउँछौँ रे भन्छौँ नि त, सायद त्यो होला होइन?
यो त्यही हो क्या दाइ, म हुन्छ नि आमा बाउहरू जो जो हुनुहुन्छ म सबैलाई सम्मान गर्ने कारण नै त्यही हो क्या। मान्छेहरूले किन भुल्छन् कि हामीले हुन्छ नि एउटा भनौँ न हामीले केही लिएरै आएको हुन्छ क्या आमा बाउलाई गर्नुपर्छ भनेर।
हो
जब आमा बाउहरू हाम्रो लट्ठी बन्छन्, हामी हिँड्न नसक्ने बेला हुन्छ नि, हामी बोल्न नसक्ने बेला हामीलाई सिकाउँछन् हिँड्न, बोल्न, खान, हाम्रो दाँत नआएसम्म हुन्छ नि आफैले चपाएर खुवाइदिन्छन्।
हो त,
त्यति बेला चाहिँ हुन्छ नि, त्यति बेला हाम्रो आमा बाउ नै हुन्छ नि हाम्रो लागि भगवान् हुन्छन्।
हो त,
जब जवान हुन्छन् आमा बाउ पनि त्यस्तै हुन्छ नि त, आमा बाउ पनि बुढाबुढी हुन्छ, उहाँको पनि दाँतहरू झर्छ है, उहाँहरूको दाँतहरू झर्दै जान्छ, उहाँहरू हिँड्न सक्दैन, उहाँहरू लट्ठीको सहारा लिन्छन्, उहाँहरू मजाले बोल्न सक्नुहुन्न, मजाले खान सक्नुहुन्न।
हो।
त्यतिखेर पनि हामीले पनि आफ्नो आमा बाउलाई बच्चा जसरी पाल्नु पऱ्यो नि त। म त हो यो तरिकाले यो दुनियाँलाई हुन्छ नि, यो नेपाललाई, यो हाम्रो मेरो जस्तो युवाहरूलाई यस भन्न चाहन्छु कि हाम्रो आमा बाउहरू बुढाबुढी भएको होइन, बच्चा भएको क्या। बुझ्नुभयो, उहाँ पनि हिँड्न सक्नुहुन्न, उहाँ पनि बोल्न सक्नुहुन्न, त्यसरी नै सम्मान गरेर त्यसरी नै माया गरेर हामीलाई जति बच्चा बेला हाम्रो आमा बाउले गर्नुभएको छ, अब हाम्रो पालि हो क्या, हामी पनि त्यसरी नै साथ दिउँ।
साथ दिनुभयो होइन?
सबैजना हाम्रो जुन जुन जनताहरू हुनुहुन्छ होइन, सबैजना आफ्नो आमा बाउलाई चाहिँ कदर गर्नु होला।
हो,
भगवान् हामीले पूजा गर्ने भगवान् त छुट्टै भइहाल्यो है, तर हामीलाई यो दुनियाँमा ल्याउने भगवान्लाई पनि सम्मान गर्नु क्या।
सँगसँगै पूजा गरौँ।
सँगसँगै पूजा गर्नु पर्दैन, इज्जत गर्नु क्या, इज्जत सम्मान मायाले राख्नु, त्यति भए पुग्छ। पूजै गर्नु पर्दैन, पूजा भगवान्लाई नै गर्नु। त्यही भगवान्ले हुन्छ नि हाम्रो जन्म दिने भगवान्लाई हामीले सम्मान माया गऱ्यौँ भने हाम्रो भगवान्ले पनि हामीलाई साथ दिन्छन् क्या। भगवान्ले मलाई किन साथ दिएको भनेपछि मैले आफ्नो भगवान् बुझेर पूजा नगरे पनि आफ्नो इज्जत गरेँ, सम्मान गरेँ, आफ्नो आमा बाउको केयर गरेँ हुन्छ नि, त्यही चिजले मलाई लाग्छ कि भगवान्ले मलाई साथ दिएको।
ओके, अब म यो बसाइको अन्तिम अन्तिम चरणमा छु। अन्तिम अन्तिम चरणमा केही महत्त्वपूर्ण प्रश्नहरू मेरा 10-12 मिनट अलिक तपाईँहरूसँग केन्द्रित हुन्छ, त्यसपछि सकिन्छ। आमालाई नै सोध्छु म, अब चाहिँ छोराले यो दुःख नगर्दै हुन्थ्यो भन्ने केही त्यस्तो छ? यतिसम्मको दुःख चाहिँ नगर्दैस् भन्ने केही छैन?
छैन।
छोरा मान्छे हो, जति सक्दो दुःख गर्नुपर्छ भने।
अब त हामीले दुःखको दिनहरू धेरै पार गरिसक्यौँ। अब यसलाई पनि दुःख नहोस्, मलाई पनि दुःख नहोस् होइन। यसको दुःख पनि अब गरो, यसले पनि मेरो लागि बच्चैदेखि गरो। अब बाबा नहुँदाखेरि मम्मीलाई कसरी माया गर्ने, कसरी खुसी राख्ने, यसले नि खुसी राखेर पो म पनि खुसी भएर।
काम चाहिँ के के गर्थ्यो छोराले अब डान्स बाहेकका?
बिचरा गरो नि, यस्तो क्याफेहरूमा काम गरो, कुटाइ खायो, कसैले पैसा दिएनन्, यसले पनि गरेछ।
क्याफेमा नि गएर गरे?
गरो बिचरा, धेरै दुःख गरेछ यसले पनि।
ए भाँडा माझ्नेसम्म नै गर्नु पऱ्यो कि परेन?
मैले गरेँ नि त्यो प्याटी प्यालेस हुन्छ नि, बिहेहरू हुन्छ नि, बिहेहरूमा वेटर गर्थेँ।
गरो
अनि त्यसपछि त्यहाँको वेटरभन्दा अगाडि चाहिँ त्यहाँनिर त्यो डेक्चीहरू हुन्छ नि ठुल्ठुलो, त्यो के के खानाहरू राख्ने हो, त्यो डेक्चीहरू माझ्थ्यौँ। दिनको 500 आउँथ्यो एक दिनको, यस्तो ढाड दुख्थ्यो अब के भन्नु। त्यतिखेर बिहानदेखि बेलुकासम्म कति आइरहेको हुन्छ नि त्यो यत्रो सामानहरू, टिमहरू मिलेर त्यतिखेर गरेको
गरे।
है, त्यो ती साहुहरूले तपाईँलाई चिन्नुहुन्छ अहिले?
छु, गरेको छु। चिन्नुहुन्छ होला, हेरिरहनु भएको छ होला।
त्यही भाइ हो भन्ने थाहा पाउनुहुन्छ होला।
थाहा पाउनुहुन्छ।
आमा हजुरले पहिला पहिला काम गरेको ठाउँमा कहिले गएर फर्केर या त्यहाँको साउनीहरूले तपाईँलाई फोन गरेर ए तिमी ती आमा हो भनेर भन्नुभएको छैन है?
कति खुसी हुन्छन्, कति खुसी हुन्छन्। अहिले मैले पहिला एकजना भाइ वकिलकोमा काम गर्थेँ होइन, त्यहाँबाट अहिले मलाई अस्ति कसरी नम्बर मैले मागेर मेरो बहिनीसँग नम्बर मागेर फोन गरेँ, खुसी भएको यति होइन यति होइन किन मैले त्यस्तो खुसी बनाएर बसेको कि अरूलाई काम गरेर रिझाएर होइन।
हजुर।
त्यहाँको त वकिल हो नि त, उहाँले त मेरो छोरा अहिले बच्चामा पनि, बच्चा सानो हुँदा एकचोटि म गएको थिएँ माइती जाँदाखेरि त्यहाँ भेट्न गएको थिएँ होइन, हेरेको थिएँ। अब अहिले त मेरो छोराले यसरी बोल्दाखेरि त अहिले उनीहरू कति मेरो तारिफ गरिरहेछ, धेरै तारिफ गरेर खुसी भएर होइन, त्यत्रो दुःख गरेर अहिले यस्तो ठाउँमा ल्याएछ छोराले, राम्रो भएछ भनेर धेरै खुसी हुनुभएको छ उहाँहरू पनि कि मैले यस्तो गरेको देखेर। अहिले
अरू अरू जस्तो तपाईँले कसै घर लुगा धुनु पऱ्यो होला, भाँडा माझ्नु पऱ्यो होला, त्यस्तातिर त्यहाँतिर पनि थाहा पाइरहनु भएको छ तपाईँहरू चलेको?
सबै भने नि मैले जति पनि मान्छे मेरो हुनुहुन्छ नि अहिले सबैजनाले मेरो भिडियो हेर्नुहुन्छ, सब मैले भन्नै पर्दैन, गाउँ मेची महाकाली सबै हेर्छन्। तर हेर्ने बित्तिकै फेरि मलाई चिनिहाल्छन्। झन् मलाई चिनेपछि त उनीहरूलाई एकदम सपना पुरा भयो अरे। अब साँच्चीकै देख्दाखेरि होइन, अब के होला त म उनीहरूको सपनै पुरा भयो अरे।
भेट्ने सपना हुन्छ क्या आमा?
भेट्ने रहेछ होइन, अनि फोटोमा मात्रै भिडियो मात्रै हेरेर उनीहरूले उ गर्दो रहेछन्, अनि सेम मलाई देख्दाखेरि त इच्छै पुरा भयो अरे। ल म के थियो होला त है, त्यहाँबाट खुसी भएर मसँग फोटो खिचेर अँगालो मारेर है, अनि खुसी भएर जान्छन् रमाएर।
होइन आमा। अब छोरालाई नेता बनाउने चाहिँ सोच्नु भएको छैन है?
छोरा म त नेताहरू नै मन पर्दैन, मेरो छोरा कहाँ नेता
नबनाउने है नेता। अहिले बनेकाहरूलाई नै बरु ल तिमीहरू चलाओ देश भन्ने, छोराले चाहिँ यत्तिकै देशमा होइन देशमै दुःख गरेर चाहिँ खाओस्, नेता चाहिँ नबनोस्, मन पर्दैन।
मलाई मन पर्दैन नेताहरू। मनपर्छ कुनै मनपर्ने मान्छेहरू त मन परिहाल्छन् होइन, तिनीहरूले आखिरी के गरेका छन्, तिनीहरूले के गर्छन् नि। मलाई यो जब बच्चा मारिदिए नि त्यहाँदेखि मलाई यो नेताहरू चाहिँ किन किन मनै पर्नु छ।
मनै पर्न छोड्यो है।
त्यो आमाहरू रोएको देखेर होइन, त्यति बेला त अब त्यो आमाहरू रुँदाखेरि त मैले पनि मोबाइलमा हेर्थेँ नि त, मलाई नि आँसु आउँथ्यो कि म पनि आमा, उनीहरू पनि आमा हो नि त होइन, उनीहरूको पीडा त म पनि बुझ्छु नि त होइन।
हो त।
त्यति बेला म पनि रुन्थेँ कि बाबु मेरो छोरा भनेर त आमाहरू रुँदाखेरि अहिले पनि मलाई आँसु आउँछ है, म पनि आमा हो नि त होइन, उनीहरूलाई पनि कति पीडा भयो होला त्यो बच्चा ड्याङ ड्याङ मारिदिँदा होइन।
हो त्यही त,
तिनीहरूको लागि चाहिँ अहिले खोइ त अब केही छ त हेर्नु, अब घाइते त घाइते भएर बिचरा बिचल्ली भएका छन् होइन, मर्नु त मरिहाल्यो, आखिरमा उनीहरू के गर्न सके त?
केही छैन हेर्नु त।
अब हेर्नु न अहिले अब यति झगडा गरेका छन् है, राम राम को नेता बन्ने, कसलाई भोट दिने, कसलाई जिताउने है। अब त्यो त अब उनीहरू सबैजना मिलेर होइन एउटा बैठक बसेर कसले चाहिँ राम्रो गर्छ त? अब पुरानो त पुरानो भइहाले, एउटा नयाँ चुनेर होइन राम्रो ठाउँमा ल्याऊँ, भोट दिउँ, देश त राम्रो त मलाई हुन्छ जस्तो त लाग्दैन होइन।
लाग्दैन है।
जिते पनि चुनाव भए पनि नभए पनि देश त राम्रो हुँदैन, आखिरीमा खालि मान्छे नै मार्ने हुन् यिनीहरूले, न काम गरेर खान दिन्छन् है, न अगाडि बढ्न दिन्छन्, न उनीहरूले हामीलाई केही दिन्छन्, न काम गरेर खान दिन्छन्, मान्छे नै मात्रै मार्छन् यिनीहरूले।
आमा कति धेरै बुझ्नु हुनुहुन्छ नि त पोलिटिक्स
होइन यो अहिले मैले मोबाइलमा हेर्छु नि त, यो हेरेर मलाई सबै थाहा हुन्छ कि यहाँ कसरी बोल्दैछन्, के गर्दैछन् त, के गर्दैनन् होइन, त्यो म सबै हेरेर म आफै मलाई थाहा हुन्छ कि।
थाहा हुनु है।
अब अहिले म मोबाइल हेर्छु नि त होइन, त्यहाँ त्यो बालेन नराम्रो, रवि नराम्रो, त्यो हर्क भन्ने नराम्रो होइन, त्यो केपी ओली नराम्रो, अनि उता माधव नेपाल नराम्रो होइन। अब को नराम्रो भन्दा भन्दै खालि बच्चाहरू नै मार्छन् उनीहरूले।
एकले अर्कोले नराम्रो भन्दा भन्दै जान्छ, अनि कसलाई राम्रो भन्ने त?
अब जब बच्चाहरूलाई रिस उठ्छ अब आन्दोलनमा जान्छन् होइन, उनीहरू चिच्याउँछन् कराउँछन्, अनि तिनीहरूले त खालि त्यो बच्चा मार्ने काम मात्रै गर्छन्।
हो त, सही।
देश राम्रो होस् है, देशको लागि अगाडि बढौँ, राम्रो नेता चिनेर भोट दिउँ, त्यो त यिनीहरूलाई दिमागमै छैन भनेको। अनि यिनीहरूले के गर्छन् जस्तो लाग्छ तपाईँ आफै भन्नु न, यिनीहरूले केही गर्दैनन्,
होइन, विकल्पै छैन यिनीहरूमा।
केही छैन। मलाई त त्यस्तो लाग्छ, अरूलाई चाहिँ कस्तो लाग्छ है।
खैर जे होस् देशले निकास पाओस् होइन, भोलि हामी यो देशमा छौँ भन्ने अवस्था त भन्नु पऱ्यो नि।
हो नि, हो
अगेन भन्नु त अब होइन, कति पुर्खाले कसरी जोगाएको देश हो हेर्नु त, तपाईँहरूलाई थाहा छ कस्तो अवस्थाबाट काठमाडौँ आउनु पर्थ्यो।
हो नि, हो नि।
परिवर्तन हुँदैछ, हामी छिटो खोज्छौँ होला, त्यसमा फरक कुरा हो।
यसरी परिवर्तन भएर सबैजना मिलेर खोजे त राम्रो हुन्थ्यो नि देश पनि।
सबै जुत्छन् र पो यहाँ गाह्रो भने
अनि सबै जुत्नु पऱ्यो नि, त्यहाँ जुत्ने त कुरै छैन, मान्छे कुट्ने मार्ने।
कुट्ने मार्ने जुट्नु पर्ने जुत्छन् कि लडेर बस्छन्।
अँ जुत्छन् यहाँ त, कुट्छन्, लडाइँ गर्छन् है, जुट्नु पर्ने त कुरै छैन यिनीहरूलाई।
आमाको ऱ्याप सुनौँ न एउटा भाइरल ऱ्याप।
भएर ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको काम छोडी ट्यापे बन्नलाई, अम्बाको बोटमा परेवाको प्वाख, सबै केटी भन्दा म छु च्वाक।
यो चाहिँ उता बङ्गलादेशतिर नि हिट भएको।
यो अनि इनपिन गाइदिनु,
इनपिन के अरे के हो म भुलेँ।
इनपिन
यिनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको। मलाई मनपर्छ कोको कोला फेन्टा पेप्सी, यो केटी हावा म चाहिँ सेक्सी।
यो चाहिँ कसले छोराले लेखे, तपाईँले लेखेको यो?
तर फेरि हेर है, मेरो छोरा बोका होइन नि, मैले चाहिँ त्यो गाना चाहिँ बोकाहरूको लागि गाइदिएको है, मेरो छोरा त बोका होइन नि फेरि।
यो चाहिँ अब
जुन जुन बोका भोका छन् नि उनीहरूको लागि चाहिँ गाइदिएको क्या। अनि यो ऱ्यापे ऱ्यापे पनि फेरि मेरो छोरा ऱ्यापे ट्यापे होइन नि,
ट्यापे पनि होइन।
होइन होइन,
यो ट्यापेहरू चाहिँ राम्रो हुन् बुझुन् भनेर गाएको है मैले यो चाहिँ।
हुनेवाला फेरि बुहारी रिसाउला होइन, पहिल्यै भनेछु ल हुनेवाली बुहारी, यो चाहिँ मैले गीत मात्र गाएकै भनिदिनु भयो।
मैले जस्तो अब यिनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको, मलाई मनपर्छ कोको कोला फेन्टा पेप्सी, यो केटी हावा म चाहिँ सेक्सी भनेको नि त। तर म त 60 वर्षको सेक्सी होइन नि, त्यो मैले गाएको मात्रै है।
होइन, आमाले त्यो कमेडी गर्नु भए भएर यति धेरैले इन्जोय लिएको हो क्या होइन। तपाईँले भनिराख्नै पर्दैन, कतिले बुझ्नुहुन्छ। भयो।
अब जस्तो अब मलाई भनौँ न, अब भन्दा यहाँ त अब कस्तो लाग्छ होइन, अब जस्तो अब बाइक पर पुगिसकेको हुन्छ होइन, अनि अब यसरी हेर्छन् होइन, अनि यही हो जस्तो लाग्छ होला, फेरि बाइक घुराएर लिएर आउँछन्, हजुर ए आरकेको मम्मी हो भन्छन्, अँ भन्छु होइन, अनि तपाईँसँग एउटा फोटो लिन्छु अरे होइन, अनि अब फोटो लिनु न भइहाल्छ नि, लिनु भन्छ है। टक्क तपाईँहरू जस्तै मान्छेहरू मसँग फोटो खिच्छन् है, धन्यवाद आमा thank you भन्छन्। अब है म कस्तो चाहिँ भएँ त, म राजा नेता मन्त्री कुनै त ठुलो मान्छे त होइन नि त। एउटा 60 वर्षको उमेरमा मैले एकदम यो ऱ्याप चाहिँ र्यापर आमा अरे कि, अहिले चाहिँ मेरो नाम र्यापर आमा भन्छन् होइन, अनि त्यस्तो भन्छन्, राम्रो लाग्छ।
हो त नि, नयाँ नयाँ ऱ्याप बनाउनु पर्यो अब फेरि।
अब अहिले फुर्सद छैन,
छोराको फुर्सदमा ट्याक्क ऱ्याप गाउने।
किनभने अहिले अब यो बाहिर बाहिर पनि यसले काम पाउँछ नि त। अब म्युजिक भिडियोमा त अब आमाको रोलमा त म छँदैछु होइन।
त्यो त छ
अब अहिले तपाईँले एउटा भालेपछि म्युजिक भिडियो हेर्नुभयो कि भएन?
भालेपछि।
एउटा हाम्रो म्युजिक भिडियो आएको थियो, काजी बाबा पनि हुनुहुन्थ्यो।
नयाँ
ए अँ त्यो हेरेँ मैले।
हेर्नुभयो? त्यस्तो आमाको रोलमा मेरो आयो भने म पनि जाने हो।
अब बोलाउँछन् अब तपाईँलाई।
ए मैले एउटा म्युजिक भिडियो खेलिसकेको छु, त्यो आउँदैछ। अर्को म्युजिक भिडियो हाम्रो भोलि सुट हुँदैछ, अनि त्यसपछि अर्को म्युजिक भिडियो पनि हुँदैछ। म त भनेपछि म्युजिक भिडियोहरू पनि पेन्डिङमा पाइरहेको छु है।
ए
अहिले जस यो हार्डवर्क हो क्या दाइ, जहाँसम्म काम पाइरहेको छु मान्छेले यो यसले त्यो हार्डवर्क गर्छ, यसले त्यो गर्छ भनेर दिइरहेको छ।
नछोड्ने, सकिन्जेल गर्ने। ओके, अब म अन्तिममा छु।
हजुर
मैले अघि भनेको अन्तिम 10 मिनट चाहिँ झन् रमाइलो गफमा बित्यो। अब मेरो भनेको एउटा यो प्रोग्रामको फर्मेट अनुसार जीवन र भोगाइसँग केन्द्रित रहन्छ।
हजुर।
केही रमाइला प्रश्न, केही विगतका जीवनका प्रश्नहरू रहन्छ। छोटो छोटो उत्तर आमाले छोराले दुइटै दिनु। जीवन के रहेछ आजसम्मको भोगाइको आधारमा?
जीवन भनेको सङ्घर्ष, किनकि दुःख पनि हुन्छ सुख पनि हुन्छ। जस हामीले सङ्घर्ष गर्दै जानुपर्छ, लाइफलाई हुन्छ नि बुझ्दै जानुपर्छ। दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु होइन, त्यही हो। अब जस मिहिनेत गर्नु, हार्डवर्क गर्नु, आफूमाथि विश्वास गर्नु, लाइफमा आफ्नो आमा बाउलाई खुसी राख्नु, अनि आफूलाई कहिले पनि ऐना हेर्दाखेरि घिनलाग्दो नलागोस् क्या, प्राउड फिल होस्, त्यो काम गर्नु, त्यही हो।
ओके, तपाईँलाई के लाग्छ जीवन के हो आमा?
जीवनको मोड अब यस्तै हो होइन, अब सुख पायो भनेर नहाँस्नु, दुःख पायो भनेर नरुनु होइन। अब रुँदा रुँदा अब हाँस्ने दिन पनि आउँदो रहेछ भन्ने मैले अब उदाहरण भयो होइन।
उदाहरण तपाईँ पनि हो,
अहिले राम्रो छ, धेरै राम्रो छ होइन।
राम्रो छ।
आमा छोरा अब जे कमेडी भिडियो जस्तो अब राम्रो राम्रो बनाएर अब देशैभरि खुसी भएका छन् होइन। कोही रुन्छन् पनि, कति राम्रो भिडियो बनाउनुहुन्छ, कमेडी कमेडी भिडियो कसले सिकाउँछ हजुरलाई भन्छन्, मेरो छोराले भन्छु होइन। सबै यसैले सिकाएको मलाई।
ओके। सफलता,
सफलता भनेको कहिले आफूलाई गिभअप नगर्नु क्या, हार नखानु। यदि हार खायो भने कहिले त्यो मान्छे सफल हुँदैन। आफूलाई जहिले पनि भन्नु पऱ्यो क्या, म जित्छु, म जित्छु, म सफल भएर देखाउँछु, चाहे जति नै कठिन हुन्छ नि अवस्था आओस्, त्यसलाई नै भन्छ हार खानु नै सफलता हो।
सफलता आमा
सफलता अब जिन्दगीमा जति दुःख आए पनि हार कहिले खानु हुँदैन, किनकि खुट्टा तान्ने पनि हुन्छ नि होइन। हामी चाहिँ खुट्टा तान्ने भए पनि माथि नै चढ्न खोज्नुपर्छ। दुःख जस्तो दुःख भए पनि माथि नै चढ्न खोज्ने हो, हार कहिले खानु हुँदैन।
मात्र। ओके,
अनि सबै आमाहरूले पनि यसरी हार नखाउन् होइन, बच्चाको लागि अगाडि बढुन्, मिहिनेत गरून् होइन। सबै आमा जस्तो हुँदैनन्, छोराछोरी सबैको राम्रो हुँदैनन्, कति दुःख दिएका छन्, कति रुवाएका छन् होइन। आमा भनेको नै भगवान् हो, जसले आमालाई रुवाउँछ नि त्यो मान्छेले सुख शान्ति कहिले पाउँदैन। तपाईँको पनि आमा बुवा होला होइन, तपाईँले पनि यस्तै अर्जुनले जस्तै माया दिनु कि उनीहरूको खुसी नै तपाईँको खुसी हो।
हो हुनुहुन्छ। म म कहिलेकाहीँ यो चिज चाहिँ आमालाई पनि मैले भनिहालेँ, आमासँगै भएर म म्याक्सिमम् समय त मेरो पनि त्यस्तै हो, व्यस्त भइन्छ, तर हुँदाखेरि चाहिँ बिहान हुँदाखेरि आमा बुवाको अनुहार हेरेर बल्ल निस्कन पाए हुन्थ्यो।
व्यस्त हुन्छ। हुन्
म यति जति बिजी भए पनि म काठमाडौँमा छु भने चाहिँ कुनै परिस्थितिले मात्रै बाध्यताले बस्नु पऱ्यो भने बाहिर बस्छु, नत्र नि आमा बुवाकै लागि घर जान्छु क्या म।
हो नि,
आमा बुवाले चाहिँ मलाई कुरिरह होला होइन, अब श्रीमतीले नगर्ने होइन कि श्रीमतीले पनि फोन गर्ला होला, तर आमा बुवाले चाहिँ कति बेला आउँछस् भन्दाखेरि पनि अर्कै लाग्छ नि होइन, घरबाट ओहो आमा बुवाले पो कुरेर बसेको छ नि, सुत्या छैन भनेर पनि दौडिन्छ कि, त्यो चाहिँ लाग्छ।
हो नि, कति माया हुन्छ। अब आमाको कहानी सुन्नु न, अब आमाले हेर्छ अरे भोको, स्वास्नीले खोज्छ अरे पोको। अब हेर्नु न, अब आमाले त मेरो छोरा कहाँ गएर आयो, के खायो, भोक लाग्यो होला, प्यास लाग्यो होला भन्छ नि होइन।
हो
अब स्वास्नीले त पोको खोज्छन्, पैसा छ कि छैन, कति लाग्यो, के गर भने यस्तो छाम्छन् होइन।
पैसा कति कमायो,
आमाले चाहिँ बिचरा मेरो छोरा कहाँ गएर आयो, भोक आयो होला, प्यास आयो होला भनेर पहिला खानाको तयारी चाहिँ गर्छन् बच्चालाई आमाले चाहिँ।
ल कस्तो राम्रो त उदाहरण पनि आमालाई हेर्ने।
यो बुढी अब आफ्नो श्रीमती त सबैको हुन्छ होइन, तपाईँको पनि हुन्छ, यसको हुन्छ, सबैजनाको हुन्छ। र भोको प्यासो चाहिँ आमाले हेर्ने हो, कस्तो खान्छ, के खान्छ होइन, कस्तो तरिकाले मेरो छोरा खान्छ भनेर होइन। त्यो चाहिँ आमालाई ठ्याक्कै थाहा हुन्छ क्या, बच्चादेखि आमाले नै पालेको बच्चा हुन्छ नि त। अब मेरो छोरा छ नि होइन, मम्मी बिहान पनि है मम्मी भोक लाग्यो भन्छ, यो यत्रो भइसक्यो नि बच्चै छ क्या। अनि पहिला मैले चियामा हर्लिक्स हालेर दिएँ, त्यो हर्लिक्स मलाई नै ल्याइदिएको, फेरि मलाई अहिले खान यसले सबै खुवाउँछ, जे खान्छु भने मलाई भरिपूर्ण पुऱ्याइदिएको छ मेरो छोराले। त्यो झुटो बोल्नु हुँदैन होइन। पहिला जे जस्तो भयो नि गुन्द्रुकको झोल र पानी हालेर हामीले खाएर अगाडि बढेका हामी एआरकेका आमा छोरा होइन। मुचैको झोल खान्न भनेर रुन्थ्यो, त्यति बेला मेरो काम थिएन। त्यो दिन पनि आएको थियो हामीलाई, यो रुयो अब हेर्नु केही छैन, मेरो काम छैन, अब के खुवाउँ त खुवाउँ भने पैसा छैन। कस्तो भएको थियो होला त्यो मलाई अहिले सम्झिरहेको छु कि यसलाई हेर्छु है, मेरो छोराले त्यसो भनेको छ, अझै मलाई सम्झिरहेको थिएँ कि। त्यही भएर अनि सबै हरेक कुरा आमालाई पनि थाहा हुन्छ होइन, श्रीमतीलाई पनि थाहा हुन्छ। अब आइसकेपछि कस्तो खानुहुन्छ, के खानुहुन्छ, भोकै प्यासे आउनुभयो भन्न चाहिँ श्रीमतीले चाहिँ खासै भन्दैन, कति कतिकोले भन्लान् होइन। उहाँहरूले चाहिँ पैसा नै खोज्छन् क्या, आमाले चाहिँ भोको हेर्छन् कि।
ओके, केही छैन, भोलि उहाँहरू पनि फेरि आमा बन्नुपर्छ अनि हेर्ने भएकै हो छोराको पाला आउँछ घुमेर।
पालो सबैको आउँछ, पालो त्यो चर्खा हो कि घुमिफिरी सबै आउँछ।
ल ओके। अनि अब उहाँसँग मसँग श्रीमतीले पोको खोजे पनि उता छोरो भोको भएको नि त सोचिरहेको हुन्छ, ठिकै छ ल। अनि बाबा भन्ने बित्तिकै
मेरो श्रीमानले भन्नुहुन्थ्यो कि मैले पनि खोज्थेँ नि त, अब पैसा नै खोज्थेँ क्या, अब कोठामा केही हुँदैन थियो है, रासन केही हुँदैन थियो, केही पनि हुँदैन थियो, यो त साँच्चै कुरा है। अनि खोइ पैसा ल्याउनु भएन, कोठामा केही छैन भन्थेँ है। अनि आमाले हेर्छ भोको, स्वास्नीले खोज्छ पोको भन्थे मेरो आमाले।
हो रहेछ।
त्यसो है मलाई यो अहिले पनि मलाई कस्तो लाग्छ होइन। अनि यसो सम्झिँदा मैले पनि पैसा खोज्थेँ कि, अब कोठामा रासनहरू छैन त अब पैसा त खोज्नु पऱ्यो नि त, आफ्नो काम छैन।
सही सही।
अब उहाँ त अब कमाएर काम गर्ने मान्छे होइन, आज केही पनि छैन त खोइ पैसा भन्दाखेरि। अनि उहाँले चाहिँ मलाई त्यसो भन्नुभएको थियो कि कहानी कि आमाले चाहिँ, मेरो आमाले चाहिँ मेरो छोरा भोकले आयो होला भनेर पहिला खाना दिन खोज्थेँ, स्वास्नीले चाहिँ पोको खोज्थे भनेर भन्थ्यो कि।
ओके
अनि ठ्याक्कै मलाई याद आउँछ कि साँच्चीकै यो त हो रहेछ, मैले नि खोज्थेँ कि।
ओके। आमाले भनेको कुरा राइट हो होइन, त्यो चाहिँ अब हामीले चेन्ज गर्न नि मिल्दैन, त्यो परम्परा भइसकेको छ। ओके, अब बाबा भन्ने बित्तिकै तपाईँको विचारमा के रहेछ?
अब बाबा भन्ने बित्तिकै भगवान् त भगवानै हुनुहुन्छ, तर भगवान्लाई मैले धेरै देख्न पाइनँ है, आफ्नो साथमा हुन पाइनँ। अब बाबासँग भएको भए कति अब हुन्छ नि पलहरू बिताउँथ्यो होला, बाबासँग सक्सेस देखाउँथ्यो होला, कहाँ कहाँ घुम्न जान्थ्यो होला, के के गर्थ्यो होला। त्यो चिजहरू मैले बच्चादेखि नै दसैँको न टिका लाउन पाउँछु न हुन्छ नि, अब त्यतिखेर चाहिँ एकदम मिस लाग्छ आफ्नो बाबा हुन्छ नि, याद आउँछ। मेरो बाबा भएको भए नि कति राम्रो हुन्थ्यो होला, सबैले टिका लाउँछन् बाबा आमाको हातबाट, तर मैले बाबाको हातबाट कहिले लाउन पाइनँ होइन, त्यस्तो महसुस हुन्छ।
हो,
अनि जे होस् बाबा भएको भए चाहिँ जिन्दगी अझै राम्रो हुन्थ्यो, अझै बेटर हुन्थ्यो। अझै मैले काम गर्दाखेरि हुन्छ नि, घरमा अर्को पनि छ है पिल्लर हुन्छ नि, बलियो पिल्लर, अब काम गर्न सक्ने सहारा हुन्थ्यो जस्तो लाग्छ।
बलिउड पिलर हो।
अब के छैन, अब भगवान्ले यही दिएको हो लाइफ, अब यसरी नै अगाडि बढाउँछु।
ओके, अब आमालाई सोधिहालेँ, बाबा भन्ने बित्तिकै तपाईँलाई चाहिँ के रहेछ नि त? बाबा बाबा भन्ने बित्तिकै के लाग्छ?
पहिला बाबा भनेको आमाभन्दा ठुलो बाबा नै हो होइन, त्यहाँबाट आमा, त्यहाँबाट हाम्रो भगवान्, त्यहाँबाट हाम्रो परिवार, छोराछोरी होइन सबै।
बाबाले चाहिँ, बाबाको चाहिँ कतिको स्मरण छ तपाईँलाई?
हजुर,
बाबाप्रतिको सम्झना कतिको छ? याद छ बाबा कस्तो हुनुहुन्थ्यो भन्ने?
मेरो बाबा
बाबा सानैमा बित्नुभयो भन्नुभयो।
चाहिँ एकदम यस्तै राम्रो होइन, कहिले नरिसाउने। बाबाले चाहिँ हामी 7 जना छोरी एउटा छोरा।
ए, 7 जना छोरी?
मेरो माइतीमा चाहिँ मेरो भाइ अहिले विदेशमा छ, एउटै हो होइन।
कुन देश हुनुहुन्छ?
अनि के अरे मलेसियामा छ, मलाई आइतबार आइतबार कल गरिरहन्छ होइन।
ए,
अनि बाबा चाहिँ म चाहिँ त्यति बेला सानै हुँदै नि बित्नु भएको बाबा चाहिँ त्यति मलाई थाहा छैन होइन, त्यति थाहा छैन।
थाहा पाउनु भएन है?
आमा चाहिँ पछि नै हो, पछि नै बितेपछि अनि मलाई खासै माइती पनि जान मन लाग्दैन होइन। आमा नहुँदाखेरि चाहिँ जानु मन लाग्दैन रहेछ क्या। आमा भनेको चाहिँ हाम्रो लागि बाबा पनि हो आमा पनि हो, तर सबैभन्दा ठुलो चाहिँ आमा नै हो। जस्तो अब भनौँ न तपाईँलाई एउटा होइन, अब कति मान्छेहरूको बुढा मऱ्यो भने त्यो बिहे गर्छन् नि होइन, बिहे गरेर जान्छन् नि, तर बुझ्ने मान्छेले त आफ्नै छोराछोरी स्याहारेर बस्छन् है।
ओहो,
बुढा मऱ्यो भने आफ्नो छोराछोरी स्याहारेर बस्छन् नि।
स्याहार बस्छन् हो।
अहिले त्यस्तो चलन छैन। अनि आमा भनेको चाहिँ सबै आमा भनेको चाहिँ भगवानै हो कि, संसार देखाउने आमा हो नि त होइन।
ओहो,
अनि आमालाई चाहिँ सबै बच्चाहरूले माया गरिदिउन् कि, उनीहरूलाई चित्त नदुखाउन् होइन, ठुलो स्वरले गाली नगरून्, कति दुःख गरेर 9 महिनासम्म गर्भमा राखेर पाएर हुर्काएर बढाएको हुन्छ होइन। सबैजनाले माया गरिदिएदेखि कस्तो हुन्थ्यो होला। अहिले मलाई भन्छन् नि मेरो छोराको तारिफ धेरै मान्छेले गरेछ कि, संसारमा यस्तो छोरा आमालाई माया गर्ने छोरा छैन अरे।
हो, त्यो चाहिँ तपाईँले देखाउनु भएको छ अब आमा।
मलाई कति होइन, मलाई मान्छेहरूले नै भन्नुभएको रहेछ कि।
यस्तै माया चाहिँ देखाउँदै गर्नु होला आमा। ओके, ल जाँदा जाँदै अब तपाईँलाई के उपहार छ? म एकदम कम समय छ भनेर बाहिरबाट टेक्निसियन टिमले भनिरहेको हुनाले अब मसँग चाहिँ अब आमा र छोरालाई बराबर दिने भन्दा नि मिलाएर दिनुपर्ने हुन्छ। छोरा नै हिरो भइसक्यो, छोरालाई दिएँ आमा। यो चाहिँ फेसियल हाउसको तर्फबाट 5000 बराबरको भाउचर गिफ्ट छ।
ओके,
हजुर
यहाँ गएर तपाईँले मजाले मेकअप गर्नु होला। 5000 सिद्धिने गरी के के गर्नुहुन्छ, कपाल क्यारेटिनदेखि लिएर होइन, तपाईँको अब राम्रो कपाल छ नि त, दाढी काट्न भने दाढी छैन, अरू अरू के के छ होइन, कपाल सम्बन्धी सम्पूर्ण फेसियल सम्बन्धी सम्पूर्ण काम तपाईँले 5000 नसकिन्जेल गर्नु होला है त।
हजुर, फेस सम्बन्धी ए हस्, ए हस् हुन्छ, ए हस् हुन्छ।
आमालाई लय नि हुन्छ फेरि। ओके, अर्को यो 5वटै हुन्छ, 4वटा यो सबै ल्याइदिनु होला। म अब अर्को दिन्छु यो पुष्टकारी। आमालाई मिठो लाग्छ होला।
हजुर।
आमा पुष्टकारी कति खानुहुन्छ?
मिठो लाग्छ मलाई।
मिठो लाग्छ होला। माया र मसालाको तर्फबाट तपाईँलाई पुष्टकारी छ, यो अरू पनि यहीँ राख्थ्यौँ। माया र मसालाको तर्फबाट तपाईँलाई एकदमै मिठो पुष्टकारी रहेको छ, खानु होला, छोरालाई पनि दिनु होला।
ओके।
छोरालाई त पहिले पहिले कति खुवाउनु भयो है? तपाईँ जस्तै हामी जस्तै एकजना आमाले चाहिँ व्यवसाय गर्नुहुन्छ अनि उहाँले चाहिँ आफ्नो हुन्छ नि व्यवसायलाई राम्रो बनाउनु पनि भएको छ। अहिले नेपालमा एकदमै चलेको छ है माया र मसालाको तर्फबाट।
यो पनि आमालाई दिन्छु, आरोग्य मालिस तेल हो। जिउ दुख्छ आमा?
दुख्छ नि।
है, ल कटकट खाने जिउ दुख्ने बुढा, हामी बुढाबुढीहरूलाई चाहिँ एकदमै काम लाग्छ भन्छन् क्यारे। मांसपेशी सम्बन्धी चाहिँ शरीरमा एकदमै आनन्द आउने खालको यो तेल हो, यो पनि लिनु होला हजुरले है, निको हुन्छ। तपाईँलाई यो चाहिँ कपाल एकदमै राम्रो छ, झर्छ होला है, हल्का हल्का झर्छ।
हजुर, हल्का हल्का अझ हेयरफल त भइहाल्छ।
ल कपाल झर्न चाहिँ ठ्याक्कै रोक्छ। मेरो चाहिँ यदि म अब तक्लु भइसक्थेँ होला, आज केसबुक मेरो हातमा थिएन भने म आज तक्लु भइसक्थेँ। केसबुक तेल तपाईँका लागि, यो चाहिँ तपाईँले मजाले प्रयोग गर्नुहोला।
धन्यवाद।
आमा पुस्तकाजी छोरालाई पनि दिनु है।
दिइहाल्छु नि मेरो छोरालाई।
ल अब तपाईँलाई यहाँ अचार छ आमा, आमा आउने भनिसकेपछि यो चाहिँ एनएमु कम्पनीले चाहिँ उत्पादन गरेको हो, नेपालकै एकदमै राम्रो छ। नेपाली मन उद्योग हजुर जस्तै पहिला एकदमै दुःख गर्नुभएको हो होइन, हिजो मोमो पसलमा काम गरेर हुन्छ कि या होइन के भन्छ त्यो उसमा डालोमा, यस्तै डालोमा चाहिँ अचार बेचेर हुन्छ, त्यसरी आउनुभएको दिदीले आज नेपालको एकदमै ठुलो उद्योग चलाउनुहुन्छ, जसको तर्फबाट तपाईँलाई टिमुरको छोप कतिको मनपर्छ?
मनपर्छ।
मनपर्छ है। टिमुरको छोप र माछा खानुहुन्छ? माछा मासु खानुहुन्छ नि, यहाँहरूले नि खानुहुन्छ है।
खान्छन्।
ल त्यो टिमुरको छोप र मासु, अर्को पनि छ टिमुरको छोप र चिकन सहित होइन। टिमुर त हामीले पहिला पहिला खान्थ्यौँ नि होइन,
म कोठामा ल्याउँछु, खान्छु, मलाई पनि मनपर्छ।
ल मिठो छ। अनि टिमुरको छोप मात्रै तपाईँलाई है यति धेरै दिनुभएको छ। टिमुरको छोप र बफ खानुहुन्न होला? खानुहुन्छ?
सबै थोक खाने।
ल टिमुरको छोप र बफ पनि है त खानै पऱ्यो है।
काठमाडौँ आइकन त अब खानु परिहाल्यो।
ल सबै आमालाई चारवटा, यो अब छोराले नै अब एउटै घरमा बस्ने चाहिँ आमा छोरालाई नै है।
मोमो खुवाउँदा लगेर
ल लिइदिनु होला एक झोला, हेर्नुहोस् त कसरी बोकेर लिएर जाने हो गिफ्ट।
हस्
ल thank you so much
त्यस्तो
हस्, thank you दाइ।
ARKG है,
मिठो मिठो गिफ्ट पाएको छ, बोकेर लानु परिहाल्छ नि जसरी पनि।
परिहाल्छ है, लानु है। कुनै पनि
यो चाहिँ मम्मीलाई अब राम्ररी बनाएर मेकअप।
मम्मीलाई राम्रो बनाउने मेकअप फेसियल हाउसको तर्फबाट होइन, एउटा तपाईँ हातमा पऱ्यो त्यो पनि आमालाई दिने कुरा भयो।
अनि अब आमा भने त मेरो भगवान् भइहाल्यो नि।
आमाभन्दा कोही छैन संसारमा होइन प्यारो। ओके हस्, thank you ARKG, all the best, यति राम्रो काम गर्नुभएको छ, म्युजिक भिडियोमा यस्तै देख्न पाऊँ।
Thank you दाइ।
Thank you हजुरलाई आमा,
thank you सबैजनालाई। अब मलाई के भन्नुहुन्छ होइन, सबै जति हुनुहुन्छ मेरो फ्यानहरू सबैजनाले माया गरिदिनु होला।
माया गर्नु होला
आशा छ मलाई अझै धेरै माया त गर्नुभएको छ, धेरै माया गरिदिनुहुन्छ भन्ने आशा छ मलाई।
अलि धेरै गर्नु। हस् हस्,